नमस्कार। चुरो कुरो हेरेर बसिरहनुभएका तपाई सम्पूर्ण दर्शकलाई कार्यक्रम चुरो बहसमा हार्दिक स्वागत छ। आजको चुरो कुरोको चुरो बहसमा हामीले यस्ता तीनजना पात्रलाई निम्त्याएका छौँ कि दुईजना वर्तमान व्यवस्थाको विकल्पमा सडक आन्दोलन गरेर व्यवस्था परिवर्तन गर्नुपर्छ, सब ठिकठाक हुन्छ, नेपालले हिन्दू राष्ट्र र राष्ट्र संस्था सहितको परिवर्तनले मात्रै निकास दिन्छ, त्यो पनि 47 सालको संविधान भनेर भनिराख्नु भएको छ। र अर्को एकजना हुनुहुन्छ, यी कुरा स्वीकार गर्न उहाँ तयार हुनुहुन्न, उहाँ परिवर्तन त खोजिराख्नु भएको छ तर कस्तो खालको परिवर्तन भनेर भन्दै आउनु भएको छ। आजका अतिथिहरूमा जेसनदेव वैद्य, जो भूराजनीतिका विषयमा विश्लेषण गर्दै आउनु भएको छ, उहाँले परिवर्तनले मात्रै सम्भव हुँदैन, परिवर्तन मात्रै सबै थोक होइन, परिवर्तन भन्दा अगाडि रोडम्याप सहितको परिवर्तन हुनु पर्यो, व्यवस्थापन सहितको परिवर्तन हुनु पर्यो, परिवर्तनले मात्र निकास दिँदैन भन्न ठान्नुहुन्छ भने दुईजना पात्र, एकजना विजय खड्गी हुनुहुन्छ जो 47 सालको संविधान भन्दै सडकमा उत्रिनु भएको छ र 47 सालको संविधान नै देश बचाउने अस्त्र हो र निकास हो भन्नुहुन्छ। त्यस्तै अर्का गुरु गोविन्द सापकोटा हुनुहुन्छ, उहाँले आम नेपालीको दायित्व के, अब के गर्नुपर्छ, के भएपछि समाधान हुन्छ भन्दा परिवर्तन त हो तर 47 सालको संविधान कार्यान्वयन गर्नुपर्छ, शिक्षा र स्वास्थ्य निशुल्क गर्नुपर्छ, रोजगारी ग्यारेन्टी गर्नुपर्छ, 46 साल यता स्रोत नखोलेको सम्पत्ति राष्ट्रियकरण गर्नुपर्छ लगायतका बुँदा सहित आन्दोलनमा आउनु भएको छ। के हो त निकास? तिनैजनाको बीचबाट एउटा निष्कर्ष निकाल्ने मेरो प्रयास रहनेछ। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा सबभन्दा पहिले जेसनदेव वैद्यलाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ। त्यसैगरी म विजय खड्गीलाई स्वागत गर्छु, यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
धन्यवाद उमेशजी।
त्यसैगरी म गुरु गोविन्द सापकोटालाई स्वागत गर्छु, यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ। म गुरु गोविन्द सापकोटाबाट आजको कुरा सुरुवात गर्छु। परिवर्तन र परिवर्तन भनिराख्नु भएको छ, सुगा रटान छ, सडकमा आउन खोज्नु भएको छ, विभिन्न संयन्त्रको अथवा विभिन्न व्यक्तिहरूको भेला गराएर जानकारी पनि गराउनुहुन्छ। कस्तो परिवर्तन हो, के परिवर्तन हो तपाईँहरूले भनेको? विद्यमान व्यवस्थाबाट निकास नहुने हो र? मैले यहाँबाट सुरुवात गरेँ।
हामीले बारम्बार भन्दै आएका छौँ, यो अवस्था र यो व्यवस्थाबाट देश र जनताको उन्नति हुँदैन भनेर हामीले यो अभियान सुरु गरेका हौँ। हामीले अभियान सुरु गर्दै गर्दाखेरि पनि र अहिलेको अवस्थालाई हेर्ने हो भने एकदम नाजुक अवस्थामा छौँ हामी। अन्तर्राष्ट्रिय स्तरमा पनि नाजुक भइसकेका छौँ। हामीभित्र श्रम शक्ति पनि हामीसँग छैन। त्यो श्रम शक्ति रोक्नलाई पनि हाम्रो अभियान चाहिँ अगाडि बढाइरहेको अवस्था छ। यो अभियान यदि अगाडि नबढाउने हो, अब पनि अवस्था परिवर्तन नहुने हो भने नेपाल ठुलो दुर्घटनामा हुँदैछ, जुन दुर्घटना कसैले रोकेर रोकिँदैन। र हामी यस्तो अवस्थामा छौँ अहिले, न हामीसँग हाम्रो सिप छ, न हाम्रो कला छ, न हाम्रो संस्कृति छ, न हाम्रो शिक्षा छ, न हाम्रा मानव श्रम शक्ति नै बाँचेको छ। केही बाँकी छैन अब हामीसँग। केवल अरूसँग कचौरा थाप्नुभन्दा हामीसँग अहिलेसम्म केही बाँकी नै छैन। हामीसँग भएका स्रोत साधन पनि हामीले उपयोग गर्न सक्ने अवस्थामा हामी छैनौँ अहिले। त्यही कारणले अब परिवर्तनभन्दा विकल्प छैन भन्ने हाम्रो निष्कर्ष हो। त्यो परिवर्तन गर्दै जाँदाखेरि हामीले भन्ने गरेका के छौँ भने तपाईँको यो अवस्थामा अहिले भएका विज्ञ शक्तिहरू अथवा चाहिँ राष्ट्रवादी शक्ति भनौँ अथवा नेपाल र नेपालीलाई माया गर्ने शक्ति चाहिँ एक ठाउँ उभिनुपर्छ है भनेर हामी बारम्बार भनिरहेको कारण के हो भने यदि सही काम गर्नलाई हामी एक ठाउँ उभिन सकिरहेका अवस्था छैन। यहाँ भ्रष्टाचार गर्न चाहिँ एक ठाउँ उभियो, गलत काम गर्न चाहिँ एक ठाउँ उभिए, सही र राम्रो काम गर्न चाहिँ कोही पनि एक ठाउँ उभिएको अवस्था देखिँदैन। त्यसै कारणले हामी चाहिँ एक ठाउँ उभिनुपर्छ र हामीले चाहिँ अब परिवर्तन दिनुपर्छ है भन्ने कुरा चाहिँ भन्दै आएका छौँ। यो व्यवस्थाले परिवर्तन हुन्छ कि हुँदैन भन्दा अब परिवर्तन हुँदैन, यो व्यवस्थामा केही पनि बाँकी छैन।
ल ठिक छ विजयजी, जस्तो यो व्यवस्थाले परिवर्तन हुँदैन गुरु गोविन्दले भन्नुभयो नि, अब देश अप्ठ्यारोमा छ, रहने कि नरहने अवस्थामा छ, व्यवस्था फालौँ भन्नुभयो, तपाईँ 47 सालको संविधान पुनर्स्थापित गर्नुपर्छ भनेर सडकमै हुनुहुन्छ, सायद सँगै पनि हुनुहुन्छ। के व्यवस्थै फाल्नुपर्ने भए हो? यही व्यवस्थाभित्र बसेर यसलाई परिमार्जन गरेर यही व्यवस्था यही संविधानबाट निकास दिन सक्ने अवस्था छैन? किन यति खर्च गरेर बनाएको संविधान र व्यवस्थाको विरुद्धमा यहाँहरू उभिनु भएको छ?
धन्यवाद उमेशजी। चुरो कुरोलाई मैले जहिले पनि धन्यवाद दिने। आज मेरो सुनौलो मौका पाएको छ एउटा आदरणीय दाई जसन वैद्य दाईसँग जुन अन्तर्क्रिया गर्नु पाएको छ, यो मेरो लागि गौरवको कुरा हो।
तपाईँको चाहना पनि थियो धेरै अगाडिदेखि।
चाहना थियो होइन, त्यो भएको हुनाले तपाईँसँग त भयो यसरी नै हामीले बुद्धिजीवीसँग र आफूभन्दा सिनियरसँग यसरी गर्नु सक्यो भने निचोड निकाल्ने स्थिति पुग्छ। किन भन्दाखेरि अहिले एक्लो एक्लो भएको स्थिति छ।
मिडियाहरूले पनि के गरेछ भन्दाखेरि बढी बोल्नेलाई सडकमा आवाज उठाउने र जे पार्टी लेखिदिने भएको हुनाले यहाँ एक ठाउँमा उभिनै नसक्ने अवस्था पनि भएको छ। 2047 सालले कसरी सम्भव छ भने मैले अस्ति पनि भने, आज पनि भन्छु, संविधान मात्र होइन, मैले बारम्बार भन्ने गरेँ, 2047 सालको संविधान र 72लाई एक ठाउँमा राखेर अहिलेको परिस्थितिलाई समावेश कसरी गर्न सक्छौँ? मैले जुलुन्द उदाहरण दिन्छु। सबभन्दा हामीलाई चाहेको स्वास्थ्य, शिक्षा, रोजगार, यो तिनवटा यो व्यवस्था परिवर्तन नगरी पनि हुने सम्भावना छ, तर नेतृत्व सही हुनु पर्यो। एउटा नेपालीको दायित्व नेपाली भएर नेतृत्वले कमान गर्न सिक्नु पर्यो।
भने वर्तमान व्यवस्थामा नेतृत्व सुध्रियो भने यही व्यवस्था ठिक छ?
यो अहिलेको नेतृत्व होइन, यहाँनिर के भन्दा 2072 र 47लाई समावेश गरेर तपाईँको एउटा गाउँमा एउटा उद्योग, एउटा कलेज, एउटा स्कुल, एउटा तपाईँको जुन उद्योग, कृषि उत्पादन, सरी म फेरि दोहोऱ्याएर भनिदिन्छु, त्यहाँ गाउँमा के छ भनेदेखि स्वास्थ्य, शिक्षा, रोजगार, एउटा उद्योग चाहियो, एउटा स्कुल चाहियो, एउटा कलेज चाहियो, एउटा हस्पिटल चाहियो।
अहिले पनि छ त, चलिरहेछ त विजयजी।
सुन्नुहोस्, म भन्छु, यो विषयमा म भन्छु, त्यहाँ जुन कृषि उत्पादन गर्ने व्यवस्था हामीले बनाइदिनु पर्यो सरकारले। त्यहाँ उत्पादन भएको चिजलाई जुन जिल्लामा जुन सरकार छ, जुन स्थानीय सरकार होस् जेसुकै होस्, यिनले चाहिँ त्यहाँ उत्पादन भएको त्यही ठाउँबाट बिक्री वितरण गर्ने क्षमता यो नेपाल सरकारको हुनु पर्यो। अर्को कुरा के भन्दाखेरि यो संविधानलाई चेन्ज किन गर्नु पर्यो भने अहिले हामीले कानुन त देखेको छु त, यिनीहरूलाई चाहिने राति 12 बजे पनि एउटा व्यक्ति थुन्नुको लागि संविधानको धारा दफा संशोधन गर्नु पाउने अधिकार कहाँ छ? नेपाली जनतासँग नसोधी गर्नु पाउँछ? यो संविधान कस्तो भन्दाखेरि यो खसी बजारको भेडा बाख्राहरू बसेर बनाएको संविधान भयो। 2047 सालको संविधान पनि संशोधन गर्नुपर्छ। संशोधन यसरी गर्नुपर्छ कि अब 47 सालको संविधान हुँदैन भनेर सायद आन्दोलन गर्ने हामी पनि होला।
होइन, अहिलेको समस्या के हो?
यहाँ
संविधान हो कि नेता हो?
सुन्नु, यहाँ नेता र संविधान दुइटै हो। यो नेता खराब भयो किन भन्दाखेरि तपाईँको संविधानमा लेखेको भनेर यिनीहरूले जे पार्टी गर्नु पाउने भयो। अर्को नेता भने विदेशी दलाली भयो कि विदेशले जे भने त्यही गर्ने भयो।
त्यसकारण 47 सालको संविधान चाहियो। ल ठिक छ,
47को छ, एकछिन म यसै थोरै भनिदिन्छु तपाईँलाई। 47को संविधानलाई संशोधन गरेर अगाडि बढ्ने हो भने यो देशमा कुनै व्यक्तिले पनि आन्दोलन गर्नुपर्ने हुँदैन। तर गाउँ गाउँमा गएर तपाईँको उहाँहरूको जे समस्या छ त्यो 1 2 3 गरेर उहाँहरूको घरमा गएर कसले के काम गर्न जानेका छन्, के के छ समस्या, त्यो सबै बुझेर संविधानमा राखेर राष्ट्र सस्तै चाहिन्छ भन्नु खोजे होइन, राष्ट्र चाहिँ हुनु पर्यो कि है।
ल ठिक छ।
त्यो भएको हुनाले राष्ट्र।
जेसन सर, जस्तो उहाँहरूले संविधानमा खोट देख्नुभयो, उहाँहरूले नेतृत्वमा खोट देख्नुभयो, अहिलेको समस्या संविधान र नेतृत्व हो। यदि हामीले नेतृत्व पनि परिवर्तन गर्यौँ आन्दोलनबाट र संविधान फ्याल्यौँ भने र 47 सालको संविधानमा फर्केर त्यसमा चाहिँ उहाँले भने जस्तो अनावश्यक केही कुरा छ अथवा केही कुरा संशोधन गर्नुपर्ने छ भने त्यो संशोधन गर्यौँ भने चुड्कीका भरमा समाधान हुन्छ भन्नुभएको छ। समस्या के हो खासमा? संविधान, नेतृत्व अथवा व्यवस्था?
मलाई यस्तो लाग्यो यो रोगको लक्षणहरूको मात्रै कुरा भयो, यो लक्षणहरू मात्रै हुन् यिनीहरू। त रोगको मेन कारक के हो भन्ने कुरा भयो, होइन? रोगको कारक पत्ता नलाइकन लक्षणलाई मात्रै हामीहरूले औषधि मूलो गऱ्यो भने रोग त बाँकी रहन्छ, होइन? अब 47को संविधानमा फर्किनु एउटा सुरुवाती क्षणलाई यो मिल्न आउँछ भनौँ न, हामीहरूको यो अहिलेको परिवेशलाई कतै न कतै त ल्यान्डिङ गर्नु पऱ्यो नि। त्यहाँ ल्यान्डिङ गर्न आउनलाई उपयुक्त ठाउँ हुनसक्छ हो जस्तो पनि लाग्छ मलाई, प्रस्थान बिन्दु एउटा, होइन?
प्रस्थान बिन्दु हुन सक्छ।
तर एउटा अब अलिकति मेटाफोरिकली भन्नुपर्दा होइन, के हो भने एउटा फिल्म थियो कि ब्याक टु the future भन्ने, होइन? त्यसमा त्यो माइकल जे फक्सले के गर्यो भने टाइम ट्राभल गरेर हामी पछाडि गएर कतिवटा चिज मिलाउन खोजिरहेको थियो। अब हामीसँग पनि अहिले यो पछाडि जाने भने हामी टाइम ट्राभलको एउटा कुरा गरिरहेको छौँ, होइन? र ठिक छ, हामी 47मा फर्क्यौँ, टाइम अब यो अनुसार टाइम त्यहाँ पुग्यो, होइन? तर त्यसपछिको हामीहरूको मिस्टेकहरू त्यसलाई सच्याउन कसरी पर्छ भनेर हामीहरूले पहिले विचार गरेनौँ भने हैन, त्यो परिवर्तन भएको हो वा होइन त्यो फरक पर्नेवाला छैन, किनभने लास्टमा गएर फेरि हामी यही बिन्दुमा पुग्छौँ। अब त्यो सच्चिनु पर्नेमा हामीहरूले कोही विशेषलाई मात्रै इङ्गित गरेर उहाँको दोषले गर्दा यस्तो भयो भनेर भने त्यसपछि अर्को व्यवस्था ल्यायो, त्यसपछि आजको अवस्था आइपुग्यो। अब तर त्यसमा कस्तो हो भने यो अवस्थासम्म आइपुग्न तीन मुख्य पात्रहरू छन्। त्यो तिनैवटा मुख्य पात्र भोलि गएर सच्चिनु पर्ने हुन्छ हैन। हामीले नेतालाई अहिले बसेर जुन तरिकाले हामीले भन्यौँ हैन, नेता दोषी थियो हो, तर नेतालाई नेता बनाएर पठाउने जनता पनि त दोषी हो नि त। जनता पनि सच्चिनु पर्ने छ हेर्नुहोस् हैन, यो अवस्था जनता पनि सच्चिनु पर्ने अवस्था हुन आउँछ, नेता पनि सच्चिनु पर्ने अवस्था हुन्छ। तर दरबारको पनि के हुने हो भने उहाँ पनि सच्चिनु पर्ने हुन्छ। जुन तरिकाले त्यो क्राइसिस ह्यान्डल गरिएको छ, जुन तरिकाले यो आफ्नो यो निकट कोही निकट होइन हजुर, कोही अब कुनै एजेन्डा बोकेकोलाई एडभाइजर बनाएर त्यसरी गयो भने यो अवस्था सिर्जना हुने रहेछ भन्ने कुरा पनि बुझ्नुपर्छ।
भने सबै सच्चिनु पर्ने देखिन्छ।
र यो अलिकति सबै सच्चिनु पर्ने अवस्था आउँछ होइन। त्यो अवस्था त आउनुपर्ने भयो नि त, नभए यही अवस्थामा गयो भने त फेरि हामी यहीँ पुग्छौँ फेरि। भनेपछि जनता सच्चिन सक्ने त्यति छिटो भन्ने जस्तो लाग्दैन मलाई होइन। अब जनता नसचेपछि त पार्टी पनि नसच्चिने भयो। अब पार्टी आफू सच्चिन चाहँदै चाहँदैन, ऊ बिग्रेको छ भनेर ठान्दै ठान्दैन, हेर्नु सबैभन्दा ठुलो समस्या त्यहाँ छ। भनेपछि त्यो हुने साथ के भयो भने म त अझै उहाँहरू 47मा हुनुहुन्छ, म 19मा पुग्छु पहिला होइन, किनभने यथार्थ त्यो हो नि त। अब पार्टी सुध्रिनै चाहँदैन भने के हामी उनीहरूको जनता, हामी नेपाली जनता
भने पार्टी त कोल्याप्स गरिदिने।
होइन, उनीहरू नसुध्रिने भयो भने त बिग्रिया पार्टी बोकेर के गर्ने? अनि यो फेरि गर्दा त हामी यहीँ पुग्नेवाला छौँ नि त। कोल्याप्स गर्ने भन्ने चाहिँ कोल्याप्स किन गर्नु पर्यो त? उनीहरू नसच्चिने भए त हामी यहीँ आइपुग्ने भयो
यहाँले यो प्रश्न उठाइरहँदा नि अब यो 72कै संविधान मन पराउनेहरूले त्यसो भए 47मा पनि हुँदैन, 19मै फर्किने हो भने राणा शासनमै फर्क्यौँ न त भन्छन् के, राणामा फर्किने अब
होइन। त्यो कस्तो हो भने यो उहाँलाई के व्यवस्था मन पर्यो, कुन व्यवस्था अर्कोलाई मन पर्यो, त्योसँगको कुरा होइन हजुर। यो हामी अहिले कस्तो समयमा छौँ भने हजुर, हामी एउटा लास्ट चान्समा छौँ हजुर। यो जिस्किने कुरै होइन। यो पल्ट पनि हामी फेल भयौँ भने सकियो, त्यति क्रिटिकल पिरियडमा छौँ। त्यो उहाँहरूले जिस्किया जस्तो राणा जाउँ भन्ने त्यो खालको उसले हुँदैन है। यो कस्तो परिस्थिति भयो भने हजुर, हामीहरूलाई कस्तो खालको सिस्टम मनपर्छ, उहाँले छुट्टै मन पर्ला, उहाँलाई छुट्टै मन पर्ला, हजुरलाई छुट्टै मन पर्ला, मलाई छुट्टै मन पर्ला, र त्यो अनुसार वकालत गरिरहेछौँ कि यो सिस्टम लाद्नु पर्यो भनेर होइन। तर देश चलाउनलाई चाहिँ कुन सिस्टम चाहिन्छ त्यसको कुरा फरक कुरा हो। यो देश चल्नु पर्यो, देश देश जसो गरेर चल्नलाई जुन खालको सिस्टम।
भनेपछि देश देश जस्तो चलाउनलाई हामी 19सम्म फर्किन पनि तयार हुनुपर्छ।
अब किनभने पार्टी नसचिकन त फेरि यो यही यथावत स्थितिमा जाने भने त फेरि हामी आज आएर जसरी कुरा गरिरहेछौँ, अर्को 25-30 वर्षपछि हाम्रो छोरछोरी आएर फेरि यही कुरा गर्छन्।
भनेपछि यहाँलाई लाग्छ कि 47 सालको संविधानमा फर्किनु समाधान होइन,
समाधान होइन, एउटा सुरुवाती चाहिँ हो, तर त्योभन्दा त्यसपछिको कम्प्लिकेसन
फेरि आउने त त्यही हो नि यहाँले भने जस्तो, यिनै दल हो, यिनै नेता हो, होइन?
हो, त्यसपछिको कम्प्लिकेसन बुझ्नुपर्छ हामीले कसरी अगाडि जाने भन्ने कुरा मात्रै समाधान होइन।
47 समाधान होइन। अब तपाईँहरू त 47 भनेर हिँडिराख्नु भएको छ, तपाईँले आम नेपालीको दायित्व पनि केही बुदागत रूपमा ल्याउनु भएको छ। उहाँले भन्नुभयो नि 47 समाधान होइन, किनभने आउने दल तिनै हुन्, आउने नेता तिनै हुन्, आउने अवस्था त्यही हो, फेरि त्यही गोलचक्करमा फस्ने अनि फेरि अगाडि बढ्ने सम्भव छ त सर? किन 47 भन्नुभयो?
हामीले 47 भनेका छौँ। हामीले के कुरामा 47 भनेको हो त भन्दा दल यति सुध्रिँदैन भने हामी 19मा जान्छौँ भनेर त बोलिसकेको छ नि। योभन्दा अगाडि पनि कुरा भइसकेको छ हाम्रो, होइन र? तपाईँको दल स्वतन्त्र, यो दल, यी नेता, यी वास्तविक भएको अहिलेका भ्रष्टाचारीहरू सुध्रिनु परेन परेन र सर? उनीहरू सुध्रिँदैनन् भने उनीहरूलाई हामीले लिएर जानुपर्छ भन्ने छैन नि।
हामी 19मा जान सक्छौँ। 19को संविधानले आजसम्म देशलाई सबै जे जे दिएको छ, अहिलेसम्म पहिचानदेखि सम्पूर्ण कुरा दिएको त 19को संविधानले हो नि, होइन र? जेसन सरले जसरी भन्नुभयो, उहाँले धेरै अध्ययन गर्नुभएको छ, त्यो अनुसार बोल्नुभयो नि त त्यो कुरा त। 19को संविधानले त हामीलाई धेरै कुरा दिएको छ, होइन सर? त्यो भएर हामीले चाहिँ 47मा यदि नेता र यो व्यवस्था सुध्रेर आउँदैन व्यवस्थामा भने हामी त्यसलाई चाहिँ परिवर्तन गर्नलाई 19मा जान सक्छौँ। हामीले यो पहिले पनि बोलिसकेका छौँ। हामी 47 चाहिँ के को लागि भन्यो भने सबैलाई किन बाइपास गर्ने त? उनीहरूले हामीलाई चाहिँ बाइपास गरे होइन, निषेधित गरे, हामीले उनीहरूलाई निषेधित नगर्ने अहिलेसम्म। कहाँ भनेको छौँ भने 47मा आउनुहोस् तपाईँ, हामी मिलेर तपाईँहरू सुध्रिनुहोस्, हामी पनि हामीले गर्नुपर्ने के के हो, हाम्रा गल्तीहरू पनि होला नि, हामी पनि गल्ती बिना त छैनौँ, गल्ती भएरै तपाईँहरू यो अवस्था आइपुग्नु भएको नि, हाम्रो गल्तीले भएरै हामीले के के सुधार्नु पर्यो, तपाईँहरू के के सुध्रिने हो, आउनुहोस् बसेर छलफल गर्नु।
अब दल सुध्रिने भनेको, दल सच्चिने भनेको कस्तो हो तपाईँले भनेको? दलहरू अब हामी जनवर्गीय सङ्गठन खोल्दैनौँ, 19 जस्तो पार्टी खोल्दैनौँ, दलविहीन अवस्थामा चुनाव लड्छौँ भन्ने हो कि कस्तो दल सुध्रिने भने चाहिँ?
दल सुध्रिने भने यस्तो, अहिले जुन अदालत चलाइरहनु भएको छ उहाँहरूले दलको हिसाबमा चलाउनु भएको छ, राष्ट्रको हिसाबमा त छैन अदालत। जस्तो राजदूतहरू चलाइरहनु भएको छ उहाँको व्यक्तिगत चलाइरहनु भएको छ, राष्ट्रको राजदूत त छैन अहिले। ती चाहिँ सबै राष्ट्रियतामासँग जानु पर्यो, राष्ट्रमा चाहिँ विज्ञ मान्छेलाई त्यहाँ लगेर चाहिँ त्यो कुराहरू प्रोत्साहन गर्नु पर्यो र भ्रष्टाचार स्रोत नखोलेको सम्पत्ति सम्पूर्ण नेपालीको चाहिँ राष्ट्रियकरण गर्नु पर्यो। जसको स्रोत खुल्दैन त्यो राष्ट्रियकरण गरौँ न।
तपाईँले लेख्नु भएको छ त 47 संविधान कार्यान्वयन गर, शिक्षा स्वास्थ्य निःशुल्क गर, रोजगारी ग्यारेन्टी गर, 46 साल यताको स्रोत नखोलेको सम्पत्ति राष्ट्रियकरण गर, 46 साल यताको सरकारी गुठी शिक्षा क्षेत्रको जग्गा फिर्ता गर, प्रत्येक जिल्लामा श्रम कारागार निर्माण गर, नेपाल र नेपालीको पहिचान बहुदलीय प्रजातन्त्र, बहुदलीय प्रजातन्त्र भनेको त 47 होला यो, संवैधानिक राज संस्था सहितको सनातनी हिन्दू राज्य कायम गर, आम नेपालीको चाहना भ्रष्टाचार रहित नेपाल हाम्रो अभियान भन्नुभएको छ। यो 47को संविधानमा टेकेपछि हुन्छ? किनभने तपाईँले भनेको यो 47 हो यो।
सुन्नु न, यो सब हामीले कहाँ भनेको छौँ, यो के कुरामा चाहिँ हामी आएको हो त भन्दा 47मा चाहिँ हामी तपाईँहरूसँग सहमति भएर तपाईँहरू सुध्रेर आउनुभयो भने हामी सहमति छौँ भनेको छौँ हामीले। यदि उहाँहरू सुध्रिनुहुन्न भने अबको जनमतले जे गर्छ त्यो त हामी मान्न बाध्य हुनेछ। जनमतले अब ल्याउने भनेको के ल्याउँदैछ त भन्दा यदि उहाँहरू सुध्रिनुहुन्न भने 19मा जान्छ जनमत। विश्वको माहौल पनि एउटा क्रिटिकल अवस्थामा आउँदैछ, तपाईँको नेपालमा पनि एउटा चाहिँ हुने अवस्था चाहिँ त्यो हुँदैछ। किन भन्दा डिक्टेटरसिप पनि त्यसमा आउँछ, तपाईँको अनुशासित पनि मान्छेलाई बनाउँछ, नैतिकता पनि बनाउँछ। अहिले त केही पनि बाँकी छैन नि छ र, देख्नु भएको छ तपाईँले?
विजय सर, के हो त अब फेरि निरङ्कुश शासनतर्फ देशलाई लैजान खोज्या हो तपाईँहरूले? यदि तपाईँ पनि 47 भएन भने 19 होला। 19लाई त निरङ्कुश शासन भने राजा महेन्द्रले निरङ्कुश राजाको रूपमा चित्रित गरे। बहुदलीय प्रजातन्त्र चाहियो, दलीय व्यवस्था चाहियो, दल खोल्न पर्यो भनेर त्यति बेला आन्दोलन गरे, 30 वर्षसम्म आन्दोलनै चल्यो। तपाईँले पनि खोज्या त्यही हो?
यसो हो, सबभन्दा पहिला जुन हाम्रो आदरणीय दाइले भनिसक्नुभयो बाध्यता र अवस्था। बाध्यता भने के हो? तपाईँको 10 वर्ष जनयुद्ध किन भयो, के को लागि भयो? 10 वर्ष जनयुद्ध अति र अत्याचार भएर भएको भन्ने भयो। तर त्यतिखेर हामीले अति र अत्याचार नछुटाइकन हामी अति भएर गयौँ। त्यतिखेर हामी नेपाली जनताले अलिकति बुझेको भए, कसैलाई बुझाउन सकेको भए यो अवस्था नआउने थियो। आज चाहिँ नेपाली जनताले जुन अहिलेका भएका नेताहरूले भन्दा पनि अहिलेको जनताले बुझेका छन् देशको लागि आवश्यकता के भन्ने कुरा। यसमा हामी निर्धक्क छौँ। 2047 सालको संविधान किन भनिरहेको छौ भनेर तपाईँले सोधेको
तपाईँले त कार्यक्रम पनि आयोजना गर्नुभयो 47 सालको संविधान पुनर्स्थापित हुनु पर्यो।
मैले अघि नै भने 47 सालको संविधान ल्याउने, त्यसमा संशोधन गर्ने भनेको छु त। नेपाली जनताले चाहेको मागहरू थप गरेर 47 सालको संविधान लागू गरेर जाने, त्यसमा काट्नुपर्ने चिजहरू काट्नु पर्यो, हिजो राणा शासनमा भएका चिजहरू जनतालाई त्यही भएर जनताको घर घरमा गएर जनताको कुरा सुनेर अनि त्यसपछि संविधान बनाउने भनेको छु। अहिलेको पहिलाको राजाको राणा बसेर जस्तो होइन, अहिलेको यो तिनजना व्यक्तिले बनाएको संविधान जस्तो होइन कि। अब चाहिँ नेपाली जनता शिक्षित भएको छ। नेपाली जनता के भएछ भन्दाखेरि विदेशमा बसेर नेपालमा कम्प्युटर चलाउने भएको छ, नेपालमा बसेर विदेशको कम्प्युटर चलाउने भइसकेको छ। हामी पनि नेपाली जनता एउटा ठाउँमा पुगेको, तर ठाउँमा पुग्ने बेला के भयो भन्दाखेरि अहिलेको नेतृत्वहरू 8 क्लास पास गरेकाहरू विदेश भने के, नेपाल भने के, गाउँ भने के, क्षेत्र भने के थाहा नभएकोले गरेको गतिविधिलाई अन्त्य गर्नुको लागि 2047 सालको संविधानमा के के छन् राज संस्था रहने भयो।
अब हामीले राज संस्था भन्ने बित्तिकै राजा होइन, राष्ट्र रहनु पर्यो, राजा रहोस्। तर हामीले राजालाई के भन्ने, पहिलाको जस्तो राजा चाहिँ बन्नु पाउँदैनौँ। फेरि त्यो एकलौटी राजा शासन, राणा शासन पाउँदैन होइन।
होइन, 19मै फर्किने कुरा भएपछि त
19मा त्यो आवश्यक भन्दैछ त, आवश्यक पर्यो भने 19मा पनि संशोधन गर्ने ठाउँ छ त। 19मा फर्किँदैमा के सबै सुम्काइनु हो त? सुम्काउनलाई हिँडेको होइन हामी। हामीले पनि नेपाली जनताको अधिकार संविधानभित्र रहनु पर्यो के, नेताको मात्र होइन, राणाको मात्र होइन, नेपाली जनता, तपाईँको मिडियाको पनि रहनु पर्यो।
यो 72को संविधानमा त्यो सम्भव छैन।
72को संविधानमा देखिँदैन
यो त उत्कृष्ट, संसारकै उत्कृष्ट संविधान भने होइन।
यस्तो हो उहाँहरूको लागि।
17,000 मान्छेले बलिदान दिएर 19 दिनको जनआन्दोलनमा 19 जना मान्छे मरेर ल्याएको संविधान होइन र सर? रगत पसिना त नेपालीको बग्या छ नि।
सुन्नुहोस्, यो सुन्नुहोस्, तपाईँलाई मैले यो पहिला पनि पटक पटक भन्ने, यो मलाई हाँस्नु पनि मन लाग्छ तर रुनु पनि मन। त्यो 17,000 कसलाई मार्यो, कसले मार्यो? तपाईँ पत्रकारलाई पनि थाहा हुनुपर्ने के यो नेपाली जनताले मार्यो हुन्? नेपालले नेपाललाई मार्यो हुन् यहाँ? होइन जस्तो लाग्छ। केही नेपालीले नेपालीलाई मारे, केही विदेशी तत्त्वहरूले नेपालमा र पठाएर मारेका हुन्। तर 17,000 मात्रै होइन होला मेरो विचारमा, इनगिन्ती छ मान्छे मारेको, इनगिन्ती कति अझै पनि थाहा नभएका छन् होइन। भन्दा मान्छे मारेको आफ्नो मान्छे के को लागि मार्यो भनेदेखि अहिले भएका नेपाली जनतालाई खोर्सानीको धुलो आँखामा च्यापेर अन्धो बनाउनलाई युद्ध गरेको रहेछ। तर जुन युद्धले जसरी आउनुपर्ने त्यो व्यक्तिगत युद्ध भयो। तर नेपाली जनता अघि दाइले भने जस्तै हामी त्यतिखेर नेपाली जनता भेरा थिएँ, अहिले नेपाली जनता भेरा थिएन। अब नेपाली जनता पनि शिक्षित भइसकेको छ। अहिलेको नेताहरूसँग टकिङ गर्नु 12 वर्षको बच्चाले पनि अहिलेको प्रधानमन्त्रीलाई रुवाउँछन्, अहिलेको शेरबहादुरलाई रुवाउँछ भने यो।
ल ठिक छ जेसन सर, समस्या नियतमा हो कि समस्या संविधानमा हो कि समस्या कहाँनिर छ र यो भइरहेछ? अब 19मै फर्केर अथवा 47मै फर्केर आज देश यो अवस्थामा पुगे संविधानले हो अथवा नियतले हो अथवा अरू कुनै कारण छ?
होइन, यो सफा नियत कसको छ कसको छैन भनेर छुट्याउन सकिँदैन। हेर्नुहोस्, होइन, कसरी छुट्याउने, कहिले छुट्याउने, कुन अवस्थामा नियत पनि कस्तो भने त्यो अवस्थाले त्यसलाई एउटा जाँच लिइरहेको हुन्छ कि हरेक परिस्थितिमा त्यसको तलमाथि परिरहेको हुन्छ भनौँ न। त्यही भएर यो कस्तो हो भने यो दाइले पनि भन्नुभयो होइन, यो पार्टीहरू सुध्रिँदैनन् भनेपछि अब सुध्रिँदैनन् भने हामीहरूले चाहेको कस्तो त हामीहरूले विचार गर्न सक्छौँ नि। यदि यो डेमोक्रेसी भनेर मलाई यो वर्डै युज गर्न मन लाग्दैन होइन, यो डेमोक्रेसीको बारे कुनै दिन कुरा गरौँला होइन, यो एउटा हामीहरूलाई ह्याक गरे हो होइन। अब हामीहरूले यो के पनि बुझ्नुपर्छ नि, एउटा जबदेखि यो सिस्टम आएको छ नि होइन, पार्टीहरू बनेको छ, आज त प्रष्ट रूपमा को कोले कता कताबाट खेलाउने रहेछन् भनेर त बुझिसक्यो नि त, हामीले देख्यौँ नि त होइन यो सबै। अब भोलिबाट यस्तो नहोस् भनेर गर्ने चाहिँ कसरी, त्यो पनि त विचार गर्नु पर्यो
अर्को परिवर्तन भइसकेपछि फेरि यस्तै नियति दोहोरिने खतरा हुन्छ होइन?
होइन हो। अब त्यसपछि मैले किन हजुरसँग एकचोटि मैले कुरा गरेको थिएँ कि एउटा उताको एकदम राम्रो पत्रिकामा के आयो भने चाइनाभित्र उनीहरूको इन्टेलिजेन्स एजेन्सी छिर्नै सकेको छैन अरे, हेर्नुहोस् है, होइन,
उनीहरूको भनेको पश्चिमाको
चाइनाको सिस्टमभित्र छिर्नै सकेको छैन। 2 वर्षमा उनीहरूको बजेट डबल भइसक्यो होइन। उनीहरूले पहिला चाइनालाई कसरी हेर्थे भने एउटा यो रिजनकोमा एउटा टुक्रा भनेर हेर्थे, अहिले चाइना हेर्नलाई छुट्टै एउटा अर्कै बनाइसक्यो उसले, संयन्त्र छुट्टै, यो साउथ एसिया रिजन भनेर हेर्ने हुन्छ नि, त्यस्तै नहेरिकन चाइनाले छुट्टै हेर्न थाल्यो।
संयन्त्र छुट्टै बनाइदियो,
अब त्यही भएर लाग्छ, अब एकचोटि विचार गर्नुहोस् न, सोभियत युनियनलाई कसरी ढालेको थियो भनेर त चाइनिजले देखे होला नि त होइन, भित्र कसरी उनीहरूको पोलिटिकल सिस्टममा कसरी गयो, त्यो डाइनामिक्स पनि बुझेर हामीहरूले अब अगाडिको यो सिस्टम बनाउनु पर्छ कि। किनभने खेल यहाँ मात्रै होइन कि खेल बाहिरबाट सञ्चालन गरिन्छ होइन।
यहाँ परिवर्तन गरेर मात्रै हुने केही छैन।
हजुरले भन्नुभयो रगत र पसिना आँसु भन्नुभयो होइन, हजुर पैसा कसको, कसले बगायो पैसा? हामीले त रगत बगायौँ, पसिना बगायौँ, पैसा चाहिँ कसले बगाएको छ त, होइन?
गोला बारुद कहाँबाट आए?
हो, यो डाइनामिक्सहरू छ। किनभने यही खालको चिज अहिले म्यानमारमा भइरहेछ, यही खालको चिज अहिले नर्थ इस्ट इन्डियामा भइरहेछ, यही खालको चिज जम्मू कश्मीरमा भइरहेछ, यही खालको चिज पाकिस्तानमा भइरहेछ, बङ्गलादेशमा भइरहेछ।
बङ्गलादेशमा
भनेपछि भोलि गएर पनि यो समस्या आउन सक्छ। हेर्नुहोस्, भनेपछि यो नयाँ सिस्टम बनाउने भनेपछि यो सोचै हामीले एकचोटि रोकेर एकदम क्लियर भएर बनाउनु पर्ने हुन्छ कि कुनै एउटा सेन्टिमेन्टमा होइन हाम्रो, होइन? हामीहरूको आवश्यकता के हो? हाम्रो यो कतिवटा चिज त कस्तो हुन्छन् भने यो अपरिहार्यता भन्ने एउटा चिज हुन्छ नि, कतिवटा चिज हामीहरूलाई मन पर्दैन भन्दैमा तर देशलाई अपरिहार्य हुनसक्छ त्यो चिज, त्यो कुरा बुझ्नुपर्छ। किनभने यो एउटा भान्सा चलाउनु त कति गाह्रो छ, देश चलाउने भन्ने चिज यो सामान्य कुरा होइन यो, होइन?
सामान्य कुरो जोक होइन।
यसरी लाइटली लिनु हुँदैन भन्छु, होइन? त्यही भएर मैले अध्ययन के गर्दै गएँ भने यो चाइनिज सिस्टम चाहिँ कसरी बनाएको छ त, पोलिटिकल सिस्टम। हामीहरूले हेर्दा यो चाइनिज कम्युनिस्ट पार्टी मात्रै भन्छौँ होइन, तर त्यो फङ्सन कसरी गरिरहेछ त? किनभने के भएको छ भने यो ऱ्यान्ड रिपोर्ट भन्ने एउटा छ, उसले चाहिँ यो हामी एक दिन कुरा गरौँला, यो चाइनाको ग्रान्ड स्ट्राटेजीको बारे उसले एउटा रिपोर्ट लेखाएको छ, होइन? त्यसमा उसले के लेखेको छ भने एउटा टाइममा आएर चाइनिज लिडरहरू क्राइसिसलाई म्यानेज गरेर लिएर जान सक्ने, छिटो त्यसलाई सल्भ गर्न जाने, त्यो छिटो छरितो तरिकाले उसले काम गर्न सक्छ चाइनिज सिस्टम भनेर भने। त्यो त राम्रो चिज हो भनेपछि त्यो त हामीले सिक्नु पऱ्यो नि त, उताबाट लिएर आउनु पऱ्यो, होइन? अब चाइनिज सिस्टममा हजुरहरूलाई यो देखाइदिन्छु, मैले पहिला रिसर्च गरेर यो धेरैलाई देखाएको छुइनँ, होइन? यो तरिकाले उनीहरूको यो चाइनिज पिपल्स पार्टी यसरी भयो, कम्युनिस्ट पार्टी यसरी बनेको छ। हेर्नुभयो भने उनीहरूको यो पार्टी नै कसरी बनेको छ भने त्यसबाट एकदम यो माथिको तरहरू हुन्छ नि, क्रिमहरू हुन्छ नि, माथिल्लो लेभलमा कसरी पुग्छ त भन्ने चिजहरू छ। उनीहरूको यो तिनवटा चाहिँ जुन ऊ छ यो पिरामिडको स्किममा, कुनैमा चाहिँ यो स्टेट ओन एन्टरप्राइज भने जस्तै यो व्यापारिक रूपमा काम गर्ने एउटा छ, एउटा चाहिँ सिभिल सर्भिसमा छ, होइन? त्यसपछि कुनै चाहिँ हामीहरूको सामाजिक अर्गनाइजेसनमा छ। त्यसबाट काम गर्दै गएपछि सुरुमा कुनै पनि एउटा लेभलमा त्यो पार्टीमा 9 लाखजना हुने रहेछ। हेर्नुहोस् है, यो लेभलबाट पास गरेर हजुरको यो सेकेन्ड लेभलमा 3 लाखजना फालिदिन्छ, जम्मा 60,000 ए 6 लाखजना पुग्छन्। नेक्स्ट लेभलबाट यही तरिकाबाट माथि जाँदाखेरि 40,000जना पुग्छन् भनेपछि 5,60,000जना फालिदिन्छन्। त्यसबाट गइसकेपछि यो माथिको जुन चाहिँ उनीहरूको सेन्ट्रल कमिटी छ 300जना, यो सबैबाट पार गरेर आएपछि सेन्ट्रल कमिटीमा पुगेपछि उनीहरूको पोलिट ब्युरो त्यसपछि हो।
त्यसरी चाहिँ पखालेर धोएर खारिएर आउँछ होइन नि।
किनभने चाहिँ नेताको काम के हो भने देश सञ्चालन गर्नु हो भनेपछि पार्टीको काम के हो भने पार्टीले देश सञ्चालन गर्न सक्ने नेतृत्व त्यहाँ पुर्याउनु पर्ने हो। भनेपछि त्यो सिस्टम यो पार्टीभित्र हामीले त कस्तो भने यो दबाब दिएर पनि गर्न लाउनु पर्ने भयो कि, किनभने जो पाए त्यही आयो भने त यो त लएर
माने पार्टी सच्चिने सुध्रिने भने यो हो यहाँले भन्नु खोजे।
यो एउटा बाटो म अब सबै चिज मलाई थाहा छैन होइन, सबै चिज म ऊ होइन, मैले अहिलेसम्म गरेको अध्ययन अनुसार होइन यो तरिका एउटा हो जस्तो लाग्यो। अब कतिले भन्छन् यो त कम्युनिस्ट पुरै यो कम्युनिस्ट रहेछन् भन्छन् होइन, तर के हो भने आवश्यकता के हो भन्ने कुरा
फेरि पार्टी सिस्टम पनि दुईटा भयो नि त सर, एउटा मास बेस पार्टी भन्छन्, एउटा क्याडर बेस पार्टी भन्छन्।
हामीलाई त्योसँग मतलब छैन, हामीलाई त्यो मतलब छैन, मास होस् क्याडेट होस् जेसुकै होस् हामीलाई कामसँग मतलब छ।
हामी कहाँ त मास बेस भन्छन् नि त, फेरि
हेर्नुहोस् त्यो नेता अहिलेको जस्तो भ्रष्ट हुनु भएन र काम गर्न जान्ने हुनु पऱ्यो कि हजुर। अब एउटा आज ट्रान्सपोर्ट मिनिस्टरले हजुर रातो कति करोडमा त्यो रातो पेन्ट गर्दै गयो त्यहाँबाट ठिक हुन्छ, त्यो तरिकाले त्यो क्षमताको होइन, हामीले त्यो क्षमतावान होइन। मैले अघि पनि हजुरलाई गफे गफमा इक्जाम्पल दिएँ नि, ऊ रकेट साइन्टिस्ट हो होइन, रकेट इन्जिनियर हो र होइन, होइन एस्ट्रोनट हो होइन, तर रकेट उडाइदियो उसले। भनेपछि कस्तो भने त्यो मान्छे कस्तो भने कामको नतिजा लिएर आउन सक्ने मान्छे र नेता चाहियो हामीलाई।
यसरी छानिएको नेता, खारिएको नेता चाहियो।
खारिएको त्यो काम गर्ने सिकाउँदै त्यो त ग्रुम गर्दै लिएर जानु पर्यो नि सर।
एक मिनट सर, कुरो त यो रहेछ नि त, नेता हुने तपाईँहरू आन्दोलन भन्नुभएको छ, तपाईँले अघि त्यो पोइन्टहरू निकाल्नु भएको छ, त्यो पोइन्टहरू कार्यान्वयन गर्ने नेता चाहियो होइन। अब नेता जन्माउनलाई, नेता बनाउनलाई त उहाँले भने जस्तो सिस्टमबाट आउने हो भने त बडो गाह्रो रहेछ। हामी कहाँ त त्यसरी आउने भने त एकजना नि पुग्दैन होला माथि, अनि कसरी सम्भव छ? तपाईँहरूको आन्दोलन तपाईँहरू आन्दोलन गर्ने तयारीमा हुनुहुन्छ, विभिन्न ठाउँ उद्घोष गरिराख्नु भएको छ। अनि आन्दोलन गरेर यिनलाई त पल्टाउनु होला, ल गणतन्त्र फाल्नु होला, शेरबहादुर फाल्नु होला, केपी फाल्नु होला, प्रचण्ड फाल्नु होला, त्यसपछि गर्नुहुन्छ के भने के यो तपाईँले गरेका यी 5-7 वटा बुँदा कार्यान्वयन भइहाल्छ नि, त्यसपछि
होइन हजुरलाई एकैछिन रोकेँ हजुर। उहाँहरूको यो चिजमा छ नि हजुर, सबैभन्दा इम्पोर्टेन्ट के थाहा छ हजुर? एकदमै इम्पोर्टेन्ट हजुर। यहाँ तल केही नहेर्नुहोस् हजुर, यो छ नि यति वाक्य दायित्व लेखेको छ नि हजुर, सबैभन्दा इम्पोर्टेन्ट यो चिज हो कि हजुर तपाईँहरूको आन्दोलनको यो हजुर। किनभने हेर्नुहोस्, आजसम्म हामीहरूलाई हजुरहरूले याद गर्नुभयो भने जहिले पनि हामीहरूलाई तिमीहरूको राइट यो हो, हजुरलाई यो अधिकार मात्रै सिकायो हामीहरूलाई, होइन अधिकार मात्रै, तेरो अधिकार यो, तेरो अधिकार यो, तेरो अधिकार गर, तर अधिकारसँग दायित्व आउँछ भनेर कहिले पनि नबुझेको नागरिकलाई यो दायित्व सिकाउनु भएको छ, एकदम ठुलो सराहनीय छ हजुर, एकदमै सराहनीय छ।
राज्य दिन्छौँ, यति शब्द नै काफी रहेछ, गजब गर्नुभएको रहेछ, शब्द नै काफी रहेछ।
त्यो दायित्व सिकाउनु पर्ने भयो कि यदि दायित्व सिकेको भए नेपाली जनताले हजुर आज देश यो अवस्थामा हुँदैन थियो।
अब दायित्व के त? तपाईँहरूले अधिकार दिने, यहाँले पनि अधिकारकै कुरा गर्नुभयो क्या तल, ती सबै बुँदा त अधिकारै हुन् नि, दायित्व त छैन त्यहाँ पनि। उहाँले भने जस्तो तपाईँले लेखेका ती बुँदा त जम्मै अधिकार भए।
तपाईँलाई यसमा म पस्ट्याउँछु। पहिला म कहाँ आउँछु भने 2019को संविधानको कुरा गर्नुभयो तपाईँलाई। मलाई जहाँसम्म लाग्छ, म गलत छैन भने यो देशले शिक्षा पनि त्यही 2019को संविधानले नै प्रदान गरेको होला जस्तो लाग्छ मलाई। राजा महेन्द्रले नै यो देशमा धेरैवटा शिक्षालय खोलेको, शिक्षाको लगभग लगभग पुर्याएको पनि त्यही बेला होला जस्तो लाग्छ। रोडको इतिहासलाई हेर्ने हो भने नि बाटो जति बनेका छन् त्यो बेलाका बाटाहरूभन्दा अरू छैनन् होला जस्तो लाग्छ। अहिले गणतन्त्रवादीहरू बसेर संविधान के अरे चाहिँ भवन जुन भवनमा बसिरहनु भएको छ त्यो भवन पनि लगभग लगभग त्यतिखेर बनेका भवनहरू धेरै छन्। र अर्को कुरा के हो भने दायित्व भनेर हामीले नेपालीहरूलाई सिकाएनौँ अथवा नेपालीहरूको दायित्व अधिकार दियो, अधिकारको उपयोग कसरी गर्ने त? मैले अधिकार लिइरहँदा मैले अर्काको अधिकार हनन गर्नु हुन्छ कि हुँदैन भनेर हामीले कहिले सोच्यौँ? सोचेनौँ नि, त्यो सोचिएन क्या। त्यो खोसीको कारण हामी त्यसको लागि चाहिँ जागरुक बनाइरहेको हो। अहिले तपाईँको यति गरिसक्दा यो गरिसक्दा हामीले चाहिँ यो तलको चाहिँ के हो भने माथि दायित्व चाहिँ अनुभव भइसकेपछि तलको त अटोमेटिकली लागु हुन्छ। मैले दायित्वको यो गर्नुपर्ने रहेछ भन्ने भएपछि त अटोमेटिकली लागु हुन्छ। तर तपाईँलाई मान्छेलाई अनुशासनमा राख्नलाई के चाहिँ चाहियो त भन्दा एउटा डिक्टेटरसिप त चाहियो। तपाईँको राजा महेन्द्रले 17 चाहिँ गरेको 19मा चाहिँ संविधान संशोधनले अहिलेसम्म देशले चाहिँ कानुन त्यसैले बनेको छ, शिक्षा नीतिहरू त्यसैले छ। अहिले चाहिँ नयाँ शिक्षा नीति कसैले ल्याएको छ र छैन नि, मलाई जहाँसम्म लाग्छ छैन। त्यही शिक्षा नीतिले सबै चलिरहेछ। अब हामी कहाँनिर गएर गयौँ त भन्दा हामीले भोट हालिसकेपछि
28 सालमा त नयाँ शिक्षा नीति आयो र त विदेशी शिक्षा पढेर हामी बर्बाद भयौँ। राजा महेन्द्रले ल्याएको शिक्षा नीति पढिदिएको भए आज किन यस्तो हुन्थ्यो र? राजा महेन्द्रले शिक्षा नीति ल्याउनु भयो, 28 सालमा नयाँ शिक्षा नीति आयो, 46 सालपछि झन् बर्बाद भयो, 62 63 पछि झन् बर्बाद भयो।
सबै बेच्यौँ नि त, हामीले बेच्या हो नि त। हामीले त यति गऱ्यौँ कि पैसा पनि दिने, सन्तान पनि दिने लैजा भनेर बेचिसक्यौँ, श्रम पनि बेचेर खाइसक्यौँ हामीले, सबै अरूलाई दिइसक्यौँ। हामीसित त के पनि छैन, नाङ्गो भइसक्यौँ। तपाईँलाई हामी कहाँ भएको काष्ठकला अहिले चाइनाले हामीलाई दिन्छ, हामीबाट लिँदैन उनीहरूले। हिजो चाइनालाई हामीले काष्ठकलालाई चाहिँ मान्छे पठाएको देश हो नि त, होइन र सर? अब यहाँनिर के हो भने यो विषयमा हामीले आइसक्दा यो अध्ययन गरेर यसलाई चाहिँ यो दायित्वको बारेमा हामी बसेर विज्ञहरू छलफल नगरिकन हामीले यो कार्यक्रम के पनि गर्दैनौँ। तर अहिले चाहिँ हामी तत्काल के गर्छौँ, परिवर्तन गराइसकेपछि मात्रै यसको हुन्छ। तपाईँ पहरी सफा नगरिकन चाहिँ नयाँ चिज हाल्न थाल्नु भने त पहरी जस्ता जस्तै भइहाल्छ।
तर परिवर्तन गर्नुहुन्छ कसरी के? तपाईँलाई जस्तो हिजो राणाले घोडा चढाइ देखेर रिस उठेर काङ्ग्रेसले क्रान्ति गर्यो होइन, राणा घोडा चढ्यो भनेर क्रान्ति गरे हो नि, अनि काङ्ग्रेसले चाहिँ गाडी चढ्यो भनेर एमाले क्रान्ति गर्यो, माओवादीले क्रान्ति गर्यो र आज यो भयो, काङ्ग्रेसले लुट्यो हामी पनि लुट्छौँ भन्दाखेरि अब के झोकले तपाईँ परिवर्तन गरिरहनु भएको छ र कसरी गर्नुहुन्छ त्यो परिवर्तन?
हामी लुट्नलाई होइन दिनलाई गर्दैछौँ नि त।
त्यो कसरी हुन्छ के परिवर्तन हुन्छ कसरी?
होइन सुन न, जनता होइन,
तपाईँको आन्दोलन गर्ने सडक आन्दोलनमा निस्कने युवा जति 1 करोडभन्दा बढी मान्छे चाहिँ विदेशमा छन्। तपाईँले आह्वान गर्नुभयो भने मान्छे सडकमा आउने छैन। बुढाबुढी र अशक्त बालबच्चा यहाँ छन्, जसलाई राज्यले डन्डा बर्साएर अहिले सहकारी पीडितले त आन्दोलनमा आउन दिएको छैन, एउटा विधेयक ल्याइदिएर मुख थुनिदिएको छ सबै। कसरी गर्नुहुन्छ परिवर्तन भने?
त्यो समय आएपछि अटोमेटिकली हुन्छ। अब बेला आइसक्यो, मलाई जहाँसम्म लाग्छ धेरै समय छैन होला जस्तो लाग्छ यसको। यो यो
सर यो आन्दोलन, यो तपाईँले भनेको बेला, यो पनि साहित्य हेरेर गर्ने हो र भने के?
यो हुन्छ नि, यहाँ त हामी धार्मिक देश होइन र, हामी धार्मिक देश होइन, धर्मसँग जोडिन्छ नि सर।
होइन, सायद हेरेर सडकमा उतारेर कहिले निस्किला सर त्यो सायद?
सुन्नु न, तपाईँले 7 सालको आन्दोलनलाई हेर्नुहोस्, कति काङ्ग्रेसले कति लडाइँ गर्यो होइन र? 62-63को आन्दोलन हेर्नुहोस्, सुन्नु न,
मैले भनिसकेँ त, 62, 63 र 7 सालमा जति जनसङ्ख्या थियो त्यो आन्दोलन गर्ने मान्छे छैन क्या नेपालमा आज।
अब तपाईँ हामी ओर्लिनु परेन कि यो विकृतिलाई ठुल्ठुलो हेरेर बस्ने
तपाईँ आशा गर्नुहुन्छ होइन, सम्भव छ।
छ?
विजयजी, तपाईँले भनेको कुरा आज पनि मलाई झलझली याद आउँछ। अब सडकमै सुत्ने हो, सडकमै खाने हो, नेवार समुदायका दाजुभाइका घरमा तालचा ठोकेर सडकमै सुतेर आन्दोलन गर्ने हो। तपाईँले यो भनेको लगभग असार साउनतिर। अब सडकमा सुत्ने भने चिसोले, पुसमाको चिसोले बस्न पनि सकिँदैन आजभोलि। अब तपाईँ मौसम छैन भन्नुहुने होला। यो त साइकल जस्तो घुमिरहेको, कहिले त मान्छे को मान्छे ल्याएर उतार्ने हो सडकमा?
होइन, यहाँ मलाई उमेशजीसँग यो गफ गर्दा जहिले हाँस्नु मन लाग्छ कि लास्टमा बेला बेला हँसाउँछ पनि।
त्यही भएर त बोलाउँछु नि मैले।
यो भर्खरै तपाईँले उठाउनु भयो नि, सम्भव नभएको नेपालमा के छ? तपाईँलाई नै प्रश्न यसको, सम्भव नभएको के छ नेपालमा?
नेपालमा
चाइनाले मान्छे बिनाको वेटर बनाइसक्यो, नेपालमा सिओ पनि बनाउन सकेको छैन।
त्यो मान्छे बिनाको वेटर बनाउने भने त झन् नेपालीले जागिर छोडेर जानुपर्ने हुन्छ, वेटरले काम गर्ने थाल्यो भने।
सुन्नुहोस्, यहाँ सुन्नु, उदाहरणको लागि मात्रै दिएको मैले उदाहरण। नेपालले एउटा सिओ पनि बनाउन नसकेको कारणले तपाईँले चिसो मौसममा यताउति भन्नुभएको छ। नेपालमा सम्भव छ, नेपालमा जति विदेशमा सम्भव छैन, नेपालमा धेरै सम्भव छ। हामी को हुन्? जङ्गबहादुरको सन्तान हो। हामी विदेशीसँग कसरी लडेका थियौँ, आज पनि हामी शक्ति छौँ। हामीसँग एउटा धार्मिक शक्ति छ, हामीसँग राम्रोसँग नेतृत्वले समावेश गरेको भए नेपाल जस्तो देश कहाँ छ? खै छ? यो देश जोगाउनुको लागि हिँडेका हुन्। देश जोगाउनुको लागि देश कहिले पनि चेन्ज हुँदैन। तर तपाईँले आन्दोलन गर्नलाई मान्छे छैन भन्नुभयो नि, यदि यो नेपालमा विद्रोह हुने भयो भनेदेखि तपाईँको मेरो छोराछोरी विदेशमा छ भने यहाँ आएर आन्दोलन गर्नु तयार छ। किन थाहा छ? आजसम्म नेता पाल्ने को त? हाम्रै छोराछोरी होइन, विदेशबाट पैसा पठाएर पालेका होइनन्, पैसा मात्रै रोक्छ।
अब यहाँ एकछिन धैर्य गरिदिनु, एकछिन धैर्य गरिदिनु।
यो सुन्नुहोस्,
आजसम्म के थियो भने विदेशमा जाने मान्छेको चाहिँ नेपालमा बाबुआमा हुन्थे, पैसा पठाउँथे, रेमिट्यान्स पठाउँथे, नेताहरूले त्यही खान्थे। तपाईँले भनेको भाषा सापट्टि लिइरहेको छु, गाडी चढ्थे, मोज मस्ती गर्थे। आज त के हुन थाल्यो भने जग्गा जमिन बेचेर बाबुआमा पनि लाने, पैसा पनि लाने भयो क्या, अनि किन आउँछ यहाँ भने
सुन्नुहोस् न, तपाईँलाई मैले एउटा जोक गर्नु मन लाग्छ कि यस्ता कुरामा साह्रै हाँस्ने जोक कि कहिलेकाहीँ जोक पनि गर्नुपर्छ। तपाईँले 10%लाई चाहिँ 100% गर्ने कि पहिला एक आउँछ कि 100 आउँछ?
एक पछि नै आउँछ नि सय त, फेरि 100 पछि एक आउँछ।
एकले गर्छ कि 100ले गर्छ ल भन्नुहोस्? गर्ने एकले हो कि म्यान, दिमाग, विचार हो कि? हाम्रो नेपालीको दिमाग यस्तो भएको छ कि अहिले विद्रोहबाट पनि सक्सेस भएका नेपाली, 2060 सालका क्रान्ति पनि हेरेका नेपाली, 2036का पनि हेरेका नेपाली, 2046 पनि हेरेका नेपाली, 2062-63 हेरेका पनि नेपाली। नेपालीले चाहेको देशको लागि चाहेको छ क्या, नेता होइन। देश अटोमेटिक चलाउन सक्ने सिस्टम छ अहिले नेपालमा। अहिले हिजो बाउआमाले छोराछोरीलाई एउटा यही सिन्धुपाल्चोकबाट काठमाडौँ बसेको छोरोलाई चिठी पठाउँदा कति दिन लाग्थ्यो? 15 दिन लाग्थ्यो लाखबाट। आज छोराछोरीसँग हेलो आइहाल है बाबु टिकट काटेर भन्न पाएको छ मोबाइलमा। जेनेरेसन
भनेपछि विदेशमा बसेका नेपाली दाजुभाइको भरोसा हो अबको आन्दोलन हो
होइन। यो यहाँ सुन्नुहोस्, भरोसा हो भन्ने यो शब्द पत्रकारले सोध्ने बानी नगर्नु। यस्ता प्रश्न कसले गर्छन् भन्दा भर्खर भर्खर पत्रकार गरेको मित्रहरूले गर्छन् कि यही हो यही हो भन्ने शब्द। यो ऋषि धमलाको शब्द भयो, सुन्नुहोस्, ऋषि धमला ओ गर्ने कुरा यो सुन्न है। त्यो भएको भएर हजुरलाई मैले भन्नु खोजेको यही हो भन्ने शब्द न। हामी प्रयासमा छौँ, हामी एउटा खेतमा धान रोप्न जाँदैछौँ 1000 जना गएर, सुरुवात एकबाट गर्दैछौँ।
होइन? तपाईँहरूको आशामा मैले निराशा थप्न खोजे होइन, होइन?
यहाँ सुन्नुहोस्, मैले बुझाउँदैछु तपाईँलाई, तपाईँ कहिले पनि निराश हुनुहुन्न, यसमा पनि मान्छ। अरू मिडियाहरू चाहिँ भिडभाडमा गएर भ्यू कमाउन जान्छ, तपाईँ कोठैमा बसेर सबैलाई चिया पाएर भ्यू कमाउनु।
बिउ कमाउँछ होइन?
यो भएको भएर मैले भन्न खोजेको के, अब एकबाट सुरु भएको छ। हिजो हामी मात्रै त्यहाँ, आज दाइ जस्तो बुद्धिजीवीहरू हामीले भेटघाट गर्दैछौँ। हिजो त्यही दलमा बसेका साथीहरू यो दल ठिक छैन भनेर निस्केका, यिनीहरूको आन्द्रा भोलि पनि केराउँदैछ क्या।
ल ठिक छ जेसन सर, जस्तो उहाँहरूले आशा गरिरहनु भएको छ, यसमा निराशा भर्ने त कुरै छैन, हामी पनि परिवर्तनै खोजिरह। तर तपाईँ परिवर्तनको सम्भव देख्नुहुन्छ? 7 सालमा पार्टीले यस्तै पर्चा फाल्दाखेरि राणा शासन विरुद्ध जनता चाहिँ सडकमा उठ्ले। मैले अघि पनि भने राणा घोडा चढ्या झोकमा काङ्ग्रेसले क्रान्ति गरे हो, अरू केही पनि होइन, होइन? त्यही भेटिन्छ कि खोज्दै जाने हो भने हामी पनि घोडा चढ्न पाऊँ भने रहेछ, जनताको लागि होइन रहेछ। अब काङ्ग्रेसले हालिमुहाली गरेर सत्तामा जानला, एमाले यी कम्युनिस्ट भनाउँदाहरूलाई हामी पनि चाहियो भनेर उनीहरूले पनि त्यही गरे, माओवादीले पनि यिनीहरूले चढे खाएको देखेर झोक चलेर जनयुद्धै गर्यो। अब त्यति बेला त सडकमा जनता बोलाउँदा एउटा पर्चाले पनि मान्छे ल्याउँथ्यो। आज उहाँहरू जस्ता थुप्रै मसरुम उम्रिया जस्ता संस्थाहरू सडकमा छन्। यस्ता पर्चा कति आए कति आए, यो पर्चा पनि जनता ल्याउनै उहाँहरूले गरे हो, पछि गर्नुहुन्छ गर्नुहुन्न हेरौँला। यस्तो पर्चा यस्तो नाराकै भरमा जनता सडकमा आउने जनता देख्नु भएको छ तपाईँले? त्यो जनताले परिवर्तन गर्ला? हिजोको जस्तो रत्न पार्कमा वाल पेन्टिङमा लेखेर टायर बालेर रेलिङ भाँचेर परिवर्तन गर्ने सम्भावना छ र
मेरो विचारमा हजुर नेपालमा नेपालीले आन्दोलन नै गरेको छैन अहिले, छैन होइन।
आजसम्म?
धेरै अब अगाडिको नजाउँ, अब हामीहरूकै जेनेरेसनलाई हेर्ने हो भने होइन, 46 सालको आन्दोलन त एकदम राम्ररी देखेको हो नि त होइन, होइन। त्यो किन गरेको रहेछ भनेर पनि त बुझिसक्यौँ हजुर आज हामीले होइन। मैले अघि भने 46 पछि हामी ह्याक भयौँ होइन, 62 63 पनि पैसा बगाएको कसले देखिहाल्यौँ होइन। अब यहाँ अहिले हुनुपर्ने चाहिँ के छ भने त्यो आन्दोलनै थिएन कि हजुर। अब हामीले जुन आन्दोलनको परिकल्पना गरिरहेछौँ त्यो पहिला नभएको चिज अहिले हामीले गर्न खोजिरहेछौँ, त्यही भएर यो गाह्रो भइरहेको जस्तो लाग्छ।
परिकल्पना
हेर्नुहोस् होइन, त्यो किन गाह्रो भइरहेछ त, यो चिज हुन गाह्रो भइरहेछ क्या यो किन अगाडि त्यो किन परिस्थिति 62 63मा अथवा 46 सालमा भन्ने यतिको बिग्रेको परिस्थिति थियो र थिएन नि त।
परिवर्तन आउन
आर्थिक रूपमा देशै सङ्कटमा पर्न लागेको बेलाको जस्तो परिस्थिति त त्यति बेला थिएन। अब अहिले परिस्थिति यत्रो भइसक्दा पनि आन्दोलन उठ्न सकिरहेको छैन, किनभने हो होइन यो चाहिँ किनभने यसमा समस्या के छ भने हजुर हामीहरूलाई यो जुन तरिकाले यो 46 पछि यो एउटा भाँडोमा राखेर यो मोल्ड गरेर लिएर आयो नि होइन, त्यसले गर्दा पनि कस्तो भने समाज एकदम विभाजित भएको छ हेर्नुहोस्।
किन हो यहाँ हो?
अब कस्तो भने यो अघि हामीले अधिकारको कुरा गऱ्यौँ नि होइन, यो अधिकार सिकाउने भने उनीहरूको एउटा अपरेसन छ क्या हजुर। हामीहरूलाई उनीहरूको यो सिस्टम ल्याएर राखिसकेपछि अधिकार भनेपछि हामी जुन तरिकाले लोभले जान्छौँ त्यो त उनीहरूलाई थाहा हुन्छ नि, त्यसैमा भुलाएर हामीहरूलाई लिएर गइदिएर मात्रै हो यो। हामी एउटा चाहिँ
यसमा म एउटा कथा सुनाइदिउँ है सबैजनालाई, त जस्तो अधिकारको कुरा गर्नु पनि एउटा म भन्ने पात्र सार्वजनिक गाडीमा हिँडिरहेको छु म, होइन? नचिनेको छेउमा अपरिचित मान्छेले भाडा म तिर्दिन्छु तपाईँको भन्यो। होइन होइन, तपाईँ चिन्दै नचिने मान्छे किन तिर्दिनु पर्यो र? होइन म तिर्दिहाल्छु नि भन्यो, ऊ तिर्यो, झऱ्यो। अब मेरो झर्ने पालो आएर खल्ती छाम्दा पर्सै छैन रहेछ, उसैले तिर्छ। अब त्यसपछि फेरि म घुम्नु निस्केँ बाहिर, होइन? बाहिर घुम्नु निस्केको थिएँ, त्यही चोर भेट्यो जसले गाडीमा मेरो बगली मारेको थियो। उसले चाहिँ आएर घमलङ्ग अँगालो हालेर मेरो तपाईँको पैसा चोरेपछि त मेरो त श्रीमती पनि बित्यो, छोरी पनि बित्यो, म त बर्बाद भएँ नि हजुर भनेर माफी माग्यो हात जोडेर। उसले माफी दियो। एकछिन छाम्दा फेरि पर्समा पैसै छैन, त्यति बेला पनि माफी दिएछ। फेरि मोटरसाइकल लगेर यसो घुम्न जाऊँ भनेको सडकमा निस्केको, त्यही चोर रुँदै आयो, मैले बर्बाद गरेँ नि, तपाईँको सबै पैसा फिर्ता गरिदिन्छु, ल तपाईँको पैसा यहाँ छ, मैले पहिला बसमा चोरेको पनि फिर्ता गरिदिएँ, पछि चोरेको पनि फिर्ता गरिदिएँ भनेर सँगै जाउँ न त भनेर खाजा खान रेस्टुरेन्टतिर लगेर गयो। रेस्टुरेन्टमा खाजा खायो, चोरले बिल तिर्यो, निस्किँदो। निस्किँदा त साँचो पनि छैन, खल्तीमा बाहिर बाइक पनि छैन। भनेपछि पटक पटक हामी यस्तै भयो क्या यी नेताबाट, कहिलेसम्म ठगिने सर?
होइन, यो कस्तो भने
ठ्याक्कै यस्तै भयो।
यो होइन, यो मैले भने नि हामी एउटा साइकोलोजिकल अपरेसन्सभित्र छौँ भनेर भन्छ नि हजुर।
हो, त्यही अधिकारमा को कुरा गर्दा गर्दा हामी ठगिराख्यौँ,
हो, अब यसमा चाहिँ के भन्छ, मिडियाको प्रमुख भूमिका आउँछ। हेर्नुहोस् है, यो अहिले यो जियो पोलिटिक्स हेरिराख्दा देखिन्छ नि, एउटा खालको भूमिका बनाइदिरहेको हुन्छ नि होइन, त्यो खालले सबै ठाउँमा गरिरहेछ, हाम्रोमा पनि गरिरहेको त्यही हुन्छ। जस्तै अब अस्ति गएको इन्डियाकै चुनावमा हेर्नु भने मोदी is a dictator भनेर भने। अस्ति यही विषयमा एउटा रमाइलो कुरा भयो कि कताबाट एउटा साथीले पनि सुने रहेछ, एकदम इन्ट्रेस्टिङ कुरा भयो हाम्रो यही उसमा। जस्तै अहिले अवस्था कस्तो छ भने हेर्नुहोस् है, इन्डियामा जाँदा खासै मोदीको विरुद्धमा धेरै बोल्यो भने गाली खाइन्छ भनेपछि के थाहा भने त्यहाँ मोदीले सरकार चलाइरहेछ होइन। चाइनामा गयो भने सीको
विरोध गर्यो भने गाली खाइन्छ,
गर्न मिलेन, रसियामा गर्न मिलेन, तर अमेरिकामा गयो भने जो बाइडेनलाई बेसभरि गाली गर्न पाइन्छ
पुटिनको गर्न मिल्ने, यहाँ आउने भने केपी ओलीलाई गाली गर्न पाइन्छ,
होइन। यहाँ त लगेर थुन्या पनि छन् नि फेरि होइन, तर अमेरिकामा त्यो गर्न पाइन्न। तर जो बाइडेनलाई पाउँदैन, यो पाइन्छ होइन, तर इजरायललाई गाली गर्न पाइँदैन। हेर्नुहोस् हो कि होइन भन्नुहोस् त, त्यो देख्यो नि। अब यो कस्तो भने यो सिस्टमै यो हामीले बुझ्नुपर्ने हुन्छ नि। यो जुन सिस्टम मैले कुरा गरिरहेको कारण चाहिँ के हो भने अब आउने हामीले जुन परिकल्पना गरेका सिस्टमहरू छन् नि, यसको भित्रको धेरै जरोहरू हामीले बुझ्नुपर्छ क्या। यो लिएर आयो भन्दैमा भने कि यो त हामीले, मैले घरिघरि के भन्छु भने हामीले नयाँ सोचेर सबै ठाउँको यो परिस्थितिलाई बुझेर नयाँ खालको डिजाइनै गर्नुपर्ने देखिरहेको छु कि हजुर मैले। किनभने कतिवटा परिस्थिति परिवेशले गर्दाखेरि हामीले कतिवटा चिज त्यो दिन नसक्ने पनि हुनसक्छ,
मागेका कुराहरू
मागेका कुराहरू दिन नसके पनि दिन मिल्दैन भनौँ न हजुर।
नसक्ने।
अब त्योभन्दा चाहिँ के भने हजुरले यो डिक्टेटरको कुरा गर्नुभयो होइन, त्यो डिक्टेटर पनि कस्तो भने उनीहरूले कसलाई डिक्टेटर बनायो हेर्नुहोस् है। लिबियाको एकदम राम्रो इक्जाम्पल हो होइन, गद्दाफी डिक्टेटर भए, उसलाई मार्यो, तर किन मारेर रहेछ त अहिले थाहा छ नि त हामीलाई होइन। त्यो यो डिक्टेटर हो भनेर हजुरलाई त्यो दिमाग फुट्छन् हजुर, यिनीहरूले डिक्टेटरको एउटा यो इमेज बनाइदिन्छ होइन। तर उसको पालामा हेर्नु लिबिया त्यति राम्रो कहिले पनि थिएन र अब हुनेवाला छ जस्तो पनि छैन, यदि अझै टुक्रेन भने, तिन टुक्रा भएन भने होइन। त्यो सिस्टमले के गरिरहेछ त्यो पनि बुझ्नु पर्यो, किनभने त्यो चिज हामीमा पनि हुनसक्छ, हामी कहाँभित्र पनि गर्न सक्छ यिनीहरू। भनेपछि यो त्यो गम्भीरतापूर्वक हामीले यसलाई विचार गरेर यो सिस्टमहरू गर्नुपर्छ होइन। जस्तै हजुरले महेन्द्र सरकारको कुरा गर्नुभयो होइन, मलाई चाहिँ के लाग्छ भने हेर्नुहोस् है, बडा महाराज धीरा सरकार पृथ्वीनारायण शाह चाहिँ हामीहरूको राष्ट्रिय निर्माता भयो, उहाँले निर्माण गर्नुभयो, बनाउनु भयो महेन्द्र सरकारले होइन। अब ज्ञानेन्द्र सरकारकोमा चाहिँ हजुर हामीहरूलाई अब कतिले गाली गर्ला नि थाहा छ मलाई, देश बनाउनु भयो उहाँको बुवाले, अब देश जोगाउनु पर्ने चाहिँ उहाँको बाहेक अरू अप्सन देख्दिनँ म, किनभने यिनीहरूमा भरै छैन कि हजुर। हामीहरूले पनि भर गर्न सक्दैनौँ, हाम्रो छिमेकीले पनि भर गर्न सक्दैन। हेर्नुहोस् इन्ट्रेस्टिङ कुरा त्यहाँ छ होइन। अब के हो भने हजुरले जुन परिकल्पना गर्नुभएको छ अब आउने आन्दोलन हुन्छ नि, हामीहरूले खास गर्नुपर्ने यो हामीहरूको होम ग्रोन आन्दोलन एउटा हो, तर यो परिस्थिति कस्तो छ भने यदि पश्चिमेलीहरूले अहिले आन्दोलन गराएर मोहम्मद युनुस अर्को यहाँ जन्मायो भने भोलि गएर अहिले बङ्गलादेशमा जसरी इन्डियाले यो के अरे काउन्टर रेभोल्युसन गर्न खोजिरहेछ त्यो अवस्थामा फेरि आउन सक्छ र यो रेभोल्युसन काउन्टर रेभोल्युसनको हामीहरूको सर्कलमा देश फस्न सक्ने ठुलो चान्स छ।
भनेपछि जस्तो अहिले कुलमानलाई हटाउन खोजिएको छ, कुलमानलाई पनि एउटा सडक आन्दोलनको एउटा एजेन्डाको रूपमा लिइन्छ। बालेनमाथि केपी ओलीको आक्रमण देखिरहेको छ, उहाँलाई पनि सडक आन्दोलनको नेता बनाउन खोजे जस्तो देखिन्छ। यी सिम्टमहरू हुन्। अब हामीले बोल्दा अप्रिय लाग्ला र हामीमाथि गालीको वर्षा त होला।
यो यस्तो हजुर मलाई जहाँसम्म लाग्छ नि हजुर, अब यहाँको अब अहिलेको नेताहरूले त थाहा पाइसक्यो होला होइन हजुर। अब यो अलि यङ्स्टरहरूलाई हुन्छ नि हजुर, उनीहरूलाई कुन किसिमले प्रयोग गरिरहेछ भन्ने ज्ञानै नभए हुनसक्छ। उनीहरूलाई त कस्तो बनाइरहेछ भने यो डेमोक्रेसी भने नै सबैभन्दा उत्कृष्ट हो, यो बाहेक अरू सिस्टमै छैन भनेर उसलाई डेमोक्रेटिक डिक्टेटर बनाइदिएछ। हेर्नुहोस्, उसले अरू व्यवस्था हेर्नै चाहँदैन। जस्तै यसको वकालत गर्नेहरू नै छन् नि। अब युएन जेनरल सेक्रेटरी यो के युएन यो जेनरल असेम्ब्लीको भोटिङै मान्दैनन् के हजुर यिनीहरू। 189वटा देशले एकातिर भोट गरेको छ, तिनवटाले अगेन्स्टमा गरेको छ, तिनवटा मध्ये हामीहरूको डेमोक्रेसीलाई यो प्रोत्साहन गर्ने, तर उहाँहरू मान्न चाहनुहुन्न भनेपछि यो डेमोक्रेसी हो के त भन्ने चिज पनि हामीले बुझ्नुपर्ने भएको छ। अब महेन्द्र सरकारको हजुरले कुरा गर्दा उहाँले काम कसरी गर्नुभएको छ भन्ने चिज त हामीले बुझ्नुपर्छ। यसमा चाहिँ कस्तो छ भने एउटा मात्रै सेक्टर छैन कि हजुर। उहाँले के गर्नुभएको छ भने गाउँमा लगेर उद्योग राख्नुभयो है, त्यसपछि उहाँको एउटा अभियान म राम्ररी अहिले पढ्दै गएपछि बुझ्न थालेँ कि गाउँ फर्क अभियान गर्नुभयो नि त, हो।
त्यसको विरोध भयो,
तर के चाहिँ त्यहाँ गएर उद्योग खोलेपछि त्यहाँ काम गर्नलाई त मान्छे चाहियो नि त। भनेपछि यो एउटा कस्तो हुन्छ, यो सबै एक अर्कासँग हामीहरूको यो जोडिएको छ क्या, चेन जस्तै छ हामीहरूको, एउटा इकोसिस्टम हो यो। अब त्यहाँ गएर गाउँ फर्किसकेपछि त्यहाँ गएर त्यहाँ कमाइ भइसकेपछि त्यहाँको त फेरि अर्थतन्त्र त छुट्टै बनेर आउँछ नि त, त्यसले छुट्टै बन्छ। अब हामीहरूले भन्छ नि, अब हामीहरूकै आज यहाँ जनस्रोत छैन भनेर भन्छौँ नि, होइन। अब हामीहरूले आऊ भनेर उनीहरू आउँदैनन् के, जबसम्म हामीहरूले यहाँ अवसर सिर्जना गर्न सक्दैनौँ हामीहरूले आऊ भनेर उनीहरूलाई फसाउन पनि मिल्दैन फेरि हेर्नुहोस् जबरजस्ती त्यो गऱ्यो भने त्यसले फेरि अर्को नेगेटिभ इफेक्ट आउँछ। भनेपछि हामीहरूले त यहाँ कस्तो छ भने यो चेन्ज गरिसकेपछि अवसर सिर्जना गर्ने कसरी, होइन, यो सबैभन्दा त यो होइन त्यहाँ पुगेर हामीहरूसँग समय हुँदैन कि हजुर।
पोस्ट म्यानेजमेन्टको कुरा गर्नु पर्यो होइन त। अहिले नै पुरै
यो एकदम प्रपरली प्लान हुनुपर्छ यो हजुर।
जस्तो गोविन्द सर उहाँले भन्नुभयो नि आन्दोलन अहिलेसम्म नेपालमा जनताले आन्दोलन गरे उहाँले मान्नु भएन, पटक पटक तीनवटा परिवर्तन भए। यहाँहरू पनि आन्दोलनको लागि तयार भएर रहनु भएको छ। अब आन्दोलनको नाममा आन्दोलन मात्रै गरेर पनि समाधान होइन रहेछ, जनताको आन्दोलन गर्ने तयारी चाहिँ यहाँहरूसँग के छ? त्यो आन्दोलन सफल भइसक्यो भने त्यसको व्यवस्थापन कसरी गर्नुहुन्छ त? त्यो रहेछ नि त सबैभन्दा गम्भीर कुरा त।
हामीले बारम्बार भन्दै आएको कुरा पनि यही हो, नेपालमा नेपालीहरूले परिवर्तन गरेर परिवर्तन भएको होइन भनेर भनेका छौँ हामीले।
आजसम्म
7 साल पनि अर्कैले गरिदियो, 46 पनि अर्कैले गरिदियो, 62 63 पनि अर्कैले गरिदियो, अर्को इन्भेस्टरहरूको भयो, सबै कुरा भयो, उही अनुसार उनीहरूका खेतालाहरू जन्मिए, त्यसले गर्दा हामी आजसम्म यहाँ पुग्यौँ होइन। अब यो विषयमा हामीले यो तयार गरिसक्दा हामीले यसको चाहिँ एउटा छुट्टै रिसर्च गरेर बसेर रिसर्च गरिरहेको छौँ, कतिसम्म चाहिँ गर्न सकिन्छ। किन भन्दा राज्य परिवर्तन हुने बित्तिकै यो लागू गर्न सक्ने अवस्था छैन होइन, त्यसलाई केही समय त लिइन्छ, जान्छ नै। र अर्को कुरा के हुन्छ भने तपाईँको शिक्षा र स्वास्थ्य हामीले चाहिँ जनतालाई दिइसकेपछि जनताको श्रम त हामीले जसरी पनि उपयोग गर्न सक्छौँ नि त। उनलाई कस्तो तरिकाले उपयोग गर्ने र कुन क्यापेसिटीमा बसेर उसले काम गर्न सक्छ त्यो ठाउँमा त हामी इन्भेस्ट गराउन सक्छौँ। त्यो गराउनलाई चाहिँ हामीले एकदमै यो यसको अध्ययन चाहिँ एकदमै भइरहेछ, नभएको चाहिँ होइन। तर कस्तो भने जनता भएर परिवर्तन हुनलाई चाहिँ जनता निस्किनु पर्यो क्या,
त्यो जनता निकाल्ने चाहिँ कसरी त? जस्तो जनतालाई दुःख जनतालाई छ, पीडा जनतालाई छ, शास्ति जनतालाई छ, जनताको छोराछोरीले खान पाएको छैन, लाउन पाएको छैन, रोजगारी पाएको छैन, डामिएको त्यही छ, तर त्यो जनता किन निस्किरहेको छैन सडकमा भन्ने कुरा अनुसन्धान गर्नुभएको छ?
गरेको छ। त्यो के भयो भने तपाईँको अहिलेसम्म मैले आफूले अध्ययन गरेको भोट हाल्ने क्रममा यहाँ यताउति सबैलाई अध्ययन गर्ने हो भने हामी कहिलेकाहीँ यसो चाहिँ आमसभा गरौँ न भनेर कुरा गर्ने हो भने कति पैसा आउँछ भनेर भन्छ, उनीहरू बिक्री भयो कि। हिजोको परिवर्तनले के सिकायो भने 7 सालदेखि यता आउँदाखेरि चाहिँ त्यहाँ भात खान पाइन्छ अथवा त्यहाँ तेल हालिदिन्छ, त्यहाँ यो गरिदिन्छ, त्यो त्यसरी आएको जनताले त हामीलाई त काम गर्दैन नि।
त्यो आफै स्वतःस्फूर्त जनता कहिले आउँछ त सडकमा?
आउँछ, अब आउने तयारीमा छ। अब अहिले म चाहिँ लगभग लगभग तराईका केही जिल्लाहरू अस्ति पनि घुमेर आएँ म, जहाँ आफूले चाहिँ उत्पादन गरेको चिजहरू बेच्न सक्ने अवस्था छैन, दुध बिक्री छैन, खाद्यान्नको अवस्था हेर्ने हो भने त्यत्तिकै छ, चामल उत्पादन एकदम बढी छ तर नेपालको चामल नेपालमा बिक्री हुने अवस्था छैन। त्यो सबै चाहिँ फ्रस्ट्रेसनमा छ। अब उत्रिने जनता भनेको त्यसलाई क्याप्चर गर्न सकिएन हामीले र आन्दोलन अगाडि बढ्यो।
फेरि टुक्रे टाक्रे भयो क्या आन्दोलन पनि कसको नेतृत्वमा गर्ने? जस्तो आन्दोलनको नेतृत्व लिनुपर्छ होला, एजेन्डा हुनुपर्छ होला। यहाँ त बडो छरिएका मान्छेहरू छन् क्या, आफ्नो आफ्नो स्वार्थले। कोहीले एउटा होटेलमा गरेको छ, कोहीले एउटा रेस्टुरेन्टमा गरेको छ, कोहीले एउटा कफी सपमा गरेको छ, कोहीले माइती घरमा गरेको छ। उहाँले गर्दा मान्छे त्यहाँ उपस्थिति हुनै सकेनन्, हामी स्वयं गएका थियौँ, अर्कोले बोलाइदिन्छ, त्यही बेलामा आन्दोलन जुधाइदिन्छ, अनि कसरी सफल हुन्छ त? खोइ त एक ठाउँमा आउने त्यो लिडरसिप खोइ।
यस्तो भयो, तपाईँले भनेको कुरा एकदम ठिक हो। अहिले सबैलाई कुर्सी चाहिएको छ, हामी यत्रो सुन्नु न, यत्रो इन्टरभ्यू सुन्नुहोस् है, यत्रो इन्टरभ्यू दियौँ हामीले, कहीँ हामीलाई केही चाहिन्छ भनेर बोलेर सुन्नुभएको छ?
कति त दौरा सुरुवाल सिलाएरै बसे रे नि, राजा आएपछि प्रधानमन्त्री हुन्छु भनेर
छैन। हामी यिनीहरूलाई कमान्डिङ गराउने हो, यिनीहरू एक ठाउँ आउनु चाहनुहुन्छ भने बस्नुहुन्छ, चाहनुहुन्न भने यिनीहरूलाई अब के गर्ने हो त भन्दा बाइपास गर्ने हो। उहाँहरू यो आन्दोलन गर्न सक्नुहुन्न भनेर क्लियर रूपमा बोल्दै जाने हो। र जो जो आउनुहोस्, होइन होइन, हामी आन्दोलनको तयारीमा छौँ त, हामीसँग डिक्टेटरसिप सबै कुरा तयारी गरिसकेका छौँ।
निराश हुने अवस्थामा पुगिसक्नु भयो र
जो जो आउनुहुन्छ हामी उहाँहरूलाई साथ लिएर जान्छौँ।
जस गुरु भावनाले तपाईँ साइत हेरेर बस्नु भएको छ होइन?
हुन पनि सक्छ, हुन पनि सक्छ त्यो कुरा, होइन होइन, हुन पनि सक्छ।
ठिक छ, त्यो साइत पनि होला। हामी त अब वैदिक सनातन धर्ममा विश्वास गर्छौँ, साहित्यमा विश्वास गर्छौँ, कुन दिन शङ्खघोष गर्नुहुन्छ त्यसपछि आन्दोलन सफल हुन्छ।
साँच्चीकै भन्नुपर्दाखेरि अहिलेसम्म मैले आफूले अध्ययन गरे अनुसार नेपाललाई अहिलेसम्म कुनै पनि चिजले छोएको अवस्था देखाएको छैन मैले। चाहे विश्वयुद्धले भन्नुहोस्, हरेक कुराले नेपालमा छोएको अवस्था छैन। र तपाईँ मुगलहरूले विश्व सुन्नु, मुगलहरूले विश्व ध्वस्त गरेर फर्किँदाखेरि यहीँ मारिएको अवस्था छ, त्यो मलाई जानकारी भए अनुसार।
यो पटक पनि नछुने भयो।
अर्को कुरा चाहिँ क्रिस्चियनको अन्तिम बिन्दु भनेको अब नेपाल हो, त्यहाँबाट उनीहरू अन्त गर्न सक्ने वाला छैनन्। विश्व एउटा क्र्यासमा जाँदैछ, त्यो विश्व क्र्यासमा जाँदै गर्दा नेपालको परिवर्तन भनेको चाहिँ कस्तो भने एकदम डिक्टेटरसिप पावरफुल परिवर्तन भयो भने नेपालले सबैभन्दा छिटो फर्को पनि मार्छ।
ल, यहाँले साहित्य हेरिसक्नुभयो, उहाँले चाहिँ ग्रह कुण्डलीका हिसाबले पनि हेर्नुभयो।
हिजो जुन अवस्थामा छ त्यो अवस्थामा
विजयजी, स्वतःस्फूर्त जनता सडकमा कहिले आउँछ र तपाईँले भनेको जस्तो परिवर्तन पाउने हो त? आन्दोलन आन्दोलन तपाईँहरूको पनि पेसा भयो कि व्यवसाय भयो? मैले पेसा गरे जस्तो आन्दोलन तपाईँ जस्ता सयौँ मान्छेका पेसा। आज के छ आन्दोलन छ, कहाँ छ माइती घरमा छ, कहाँ छ कृष्ण मन्दिरमा छ, त्यसले केही पनि रिजल्ट दिएको छैन। कहिलेसम्म गर्ने? स्वतःस्फूर्त म आउनु पर्यो, मेरो घरको सदस्य आउनु पर्यो, म जस्तै यो लाखौँ करोडौँ मान्छेहरू यो राज्यको विरुद्धमा सडकमा आउने दिन कहिले आउँछ त?
सुन्नुहोस् उमेश सर, तपाईँले यो मिडिया चलाउनको लागि कति वर्ष सङ्घर्ष गर्नुभयो?
ठ्याक्कै अहिले अब भन्न सकिँदैन, अब डिजिटल मिडियामा कति गरेँ, त्योभन्दा अगाडि लेख्नेमा कति गरेँ, हिसाब गर्नै पर्छ।
होइन, यति बोल्नुको लागि कति लाग्यो तपाईँलाई?
10 वर्ष जति भनिदिनु न टेन्टेटिभ।
लाग्यो। हामीले आन्दोलन सुरु गरेको कति भयो?
62 63 पछि नै आन्दोलन भएको छ यहाँ,
होइन, हामीले सुरु गरेको कति भयो?
उहाँले हेरे हो होइन,
होइन, तपाईँलाई पनि थाहा छ, उहाँलाई मात्रै तपाईँलाई पनि थाहा। एउटा व्यवहारिक रूपमा भन्नु बित्तिकै, बिहे गर्नु बित्तिकै छोरै पाउँछ छोरी पाउँछ भन्ने कन्फर्म हुँदैन। व्यवहारिक रूपमा
बच्चा पाउँछ भने त कन्फर्म हुन्छ।
पाउनु सक्छ पनि नसक्नु छ। भन्नु खोजेको के भन्दाखेरि हामीले त भर्खर जनतालाई यसरी आउनुपर्छ भनेर आवाज पो दिइरहेछौँ। हामीले आन्दोलन कस्तो घोषणा गरेछौँ भने जनतालाई यो जुन आवाज माथि आवाज दिइरहेका छौँ, यो यस्तो भयो यस्तो भयो के कतिपय तपाईँको नर्मली उदाहरण दिन्छु, अहिले पनि इँटा भट्टामा काम गर्नेको लागि काम गर्ने मान्छेहरूलाई देशको लागि मतलब छैन। यिनीहरूलाई इँटा बनाउने भात खाने, इँटा बनाउने भात खाने हो, यिनीहरू देशको के थाहा होइन। यिनलाई त्यो इँटा नबन्नु बित्तिकै मेरो बालबच्चा पक्कै छ भन्ने हुन्छ। त्यो कहाँनिर जोड्नु खाने अहिलेको नेताहरूलाई पनि यो दलबाट दल परिवर्तन भयो भने हामीलाई हातकल राखेर जेलमा लान्छ भन्ने चिन्ता छ। सुन्नुहोस्, अहिले देशको स्थिति कहाँ छ भने जनता उठ्नु तयार छ। जनता किन छैन नेपालमा? मैले अघि नै दिइसकेँ, विदेशमा बस्ने साथीहरूले नेपाल सरकारले नहेरेको व्यक्ति कुनै पनि घाइते भएको, अपाङ्ग भएको, एक्सिडेन्ट भएको, रोगी भएर उपचार गर्न नसक्दा पैसा कहाँबाट आइरहेछ? नेपाल सरकारले दिइरहेछ। विदेशबाट डलर आउँछ बरु, त्यसमा पनि कमिसन खाँदो रहेछ। हेर्नुहोस्, 10 लाख पठायो भने जसले आह्वान गरे त्यसले 2-4 लाख पड्काउँदो रहेछ। भन्दा यो स्थितिमा नेपाली केही साथीहरूलाई एजेन्ट बनाएको छ। दोस्रो कुरो मैले बारम्बार भन्ने गरेका छन्, विदेशका मान्छेहरू 2000 देखि 2 करोडसम्म मासिक तपाईँको तलब खाने नेपाली एजेन्टहरू छ हाम्रो नेपालमा। यो देश सिद्ध्याउनु नेपाली एजेन्ट आफ्नो व्यक्तिगत स्वार्थ भएको, यिनको कारणले अहिलेको नेपाली जनता आन्दोलनमा आउने मान्छे यस्तो छन् कि विगतमा जस्तो पिर गरेर आन्दोलन गर्नु पर्दैन। अबको भने मान्छेले चाहने आत्मघाती गर्नु पनि धेरै मान्छेहरूले बोल्न थालेका छन्। मलाई सिंहदरबार मात्रै छिर्नु दिनुहोस्, म आत्मघाती गर्छु भन्ने मान्छे जन्मिसक्यो। किन भन्दा त्यो अति भयो, अति भयो, अति भयो, अति मात्रै होइन, अत्याचारदेखि अति नै भयो। यसको यो तयारीको लागि अघि दाइले भने जस्तै हामी भिजन, योजना
तपाईहरुसँग आन्दोलन सफल भइसकेपछिको व्यवस्थापन गर्ने भिजन चाहिँ के छ त? फेरि आन्दोलन त सफल होला, तपाईँले राजा ल्याउनु होला, हिन्दू ल्याउनु होला, तपाईँहरूको एजेन्डा त्यही छ, हिन्दू राष्ट्र बनाउनु होला, उहाँले भनेका जस्ता ती काम गरिदिन्छौ भन्नु होला, तर के छ तपाईँहरूसँग 1 2 3 4 5 गरेर?
मैले बारम्बार भने, सुन्नुहोस् सुन्नुहोस् सुन्नु, यहाँ सुन्नुहोस्। एक नम्बरमा तपाईँ हामीले एउटा घर चलाउँदाखेरि बाउ र आमा ठिक भइसकेपछि छोराछोरी कसरी चलिन्छ? कसरी चलिन्छ? चलाउनलाई गाह्रो छ।
छैन
सबभन्दा पहिला यो देशमा भएका हुने बुबा हुने आमा गतिलो हुनु पर्यो कि। अहिले हाम्रो देशमा देश चलाउने आमा बुबा चाहिँ गतिलो भएन, बुझ्नुभयो? त्यसमा हामीसँग विगत 2046 सालसम्म यो देशले विदेशलाई अनुदान दिन सक्ने देश हो नि। एउटा ट्रगर बनाएको त मैदा र तपाईँको चिनीले बनाएको ट्रगर आज चाइनाले बनाउनु पर्ने बाध्य बनायो। कसले बनायो? हामीले बनायो। तर हामी पनि हुन् दोषी। हामी हिजो विचार र बुद्धि नपुगेर हामीले त्यो ध्वस्त गरेको, आज हामी विचार र विमोचनमा सही छौँ। त्यो भएको भएर यो देश अटोमेटिक चल्ने देश हो, कसैले
भने आन्दोलन अब आदिबेरीका रूपमा आउँछ। ल ठिक छ जेसन सर, अब म अन्तिम अन्तिमतिर छु।
बिस्तारै आउँछ।
किन उठ्न सकेका छैन स्वतःस्फूर्त आन्दोलन? जस्तो रोजगारीका कुराले हेर्ने भने जनता देश छोडेर रुँदै छोराछोरी उता पठाउन बाध्य छ। महँगीको कुरा गर्नुहुन्छ भने सगरमाथाको चुचुरो छुन थालिसक्यो महँगीले। व्यापार घाटाको कुरा गर्नुहुन्छ भने 96% व्यापार घाटा छ। ऋणको कुरा गर्नुहुन्छ भने 27 अर्ब खर्ब पुग्न थालिसक्यो। हामी प्रत्येक नेपालीको टाउकोमा 1 लाखभन्दा बढी ऋण छ, जन्मिने बच्चा पनि ऋण बोकेर जन्मिनु पर्ने अवस्था छ। यो त थाहा छ नि जनतालाई। तपाईँहरू जस्तो मान्छेहरू सञ्चार माध्यमबाट बोलेको बोली हुनुहुन्छ, तर स्वतःस्फूर्त रूपमा सडकमा यो राज्य सत्ताको विरुद्ध आन्दोलन किन हुँदैन? यस्तो उर्वर एजेन्डा छ। अब सर्लक्क हेर्ने हो भने कुलमान घिसिङ लोकप्रिय छन्, अहिले बत्ती पाइरहेछौँ हामीले, तिनको विरुद्ध सरकार लागिरहेछ। भीमरावल राष्ट्रवादी देखिएका थिए, तिनलाई पार्टीबाट निकालिरहेछ। सामान्य एजेन्डा पनि के, जनतालाई छुने एजेन्डा पनि। अरू त अघि मैले भनिसकेँ। यस्तो बेला पनि स्वतःस्फूर्त जनता सडकमा किन आएको छैन? आन्दोलन कहिले हुन्छ त? स्वतःस्फूर्त हुन सकेन भने के हुन्छ?
अचम्मको कुरा के भने हजुर, मैले अघि पनि हजुरलाई भने नि हजुर, योभन्दा पहिला अहिलेको परिस्थिति जस्तो केही नभए पनि आन्दोलन उठेको थियो, यसपालि भएको छैन होइन।
भएको थियो, हो, भएको छैन।
अब यही तरिकाले कस्तो हुन्छ नि, हामीहरूले आन्दोलन गर्ने र परिस्थितिले आन्दोलन निम्त्याउने दुईटा बेग्लै, दुईटा डिफ्रेन्ट सिनारी, बेग्लै सिनारी हो भनौँ न।
त्यो बिन्दु
अब यो के पनि हुनसक्छ भने हजुर, एउटा समयमा गएर परिस्थिति नै यस्तो बन्न सक्छ कि ननिस्किकन उपाय नै नहुन सक्छ क्या हजुर। परिस्थिति त्यो बन्न सक्छ। जुन तरिकामा अहिले यो तरिकाले भनौँ न यो विश्व अगाडि हिँडेको छ, त्यो परिस्थिति नआउला भन्न सकिन्न हजुर। त्यो भनेपछि परिस्थिति र परिवेशले एउटा आन्दोलन सृजना गर्न सक्छ होइन। अब अहिले यतिकै आन्दोलन किन उठ्न सकिरहेको छैन भने हजुर, यसमा यो आन्दोलन अगाडि नै के हुन्छ भने, एक त हामीहरूले जुन तरिकाले यो विभाजन गरिएको छ, विचारको विभाजन, होइन, त्यो विचारको विभाजनले गर्दाखेरि पनि के हुने भयो भने यो आन्दोलन सोचेको जस्तो गरेर अगाडि बढ्न सक्दैन, एउटा भयो होइन। अब यतिकै त सानो भइसक्यो हामीहरूको जनसङ्ख्या होइन। अब त्यसभित्र पनि कतिवटा एजेन्डाले बाँडिएको छ भने पार्टी होइन, अब एउटा त मेन त पार्टी राख्ने नराख्नेमै एउटा विभाजन आउँछ, त्यसपछि पार्टीभित्रभित्र कुन पार्टी भन्नेको विभाजन आउँछ, त्यसपछि जातीय आउँछ। यो सबै कस्तो भने यो देशलाई नै विभाजित गरेर लिएर गएको छ। किनभने राज कसले गर्नु छ भन्ने कुरा बुझ्नुपर्छ हामीले। यो उनीहरूको पहिलादेखिको स्ट्राटेजी नै के भने डिभाइड एन्ड रुल भनेर भन्छ नि। अहिले त्यसको फाइदा कसले उठाइरहेछ हामीले देखिरहेका छौँ। अब यसमा पनि कस्तो छ भने कहिलेकाहीँ कस्तो हुन्छ भने जनतालाई पनि के लाग्ला नि त होइन, हरेकपल्ट त धोका पाइसकेका छन्। अब अगाडिको यो बाटो क्लियर नदेखेकोले पनि जनता अगाडि नआयो कि, त्यो पनि हुनसक्छ। किन हरेकपल्ट धोका पाइसके सबैले आजकल के भन्छ भने ए सबै एउटै हो छोड्दै यार भनेर भन्छ, कतिजनाले भन्छ मलाई होइन। अब यसमा क्ल्यारिटी हजुरको अब यो अलिकति प्रष्ट रूपमा भन्नुपर्दा कस्तो छ भने हजुर, अहिले दाइले भन्नुभयो हाम्रो गुरुले होइन हजुर, अब यो उहाँहरूको एउटा यो मागमा शिक्षा र स्वास्थ्य निःशुल्क होइन, सम्भव छ छैन भन्दा पनि एउटा कसरी हेर्नुपर्छ नि, यो सिस्टमबाट चल्दाखेरि के हुने भयो भने शिक्षा र स्वास्थ्य यो तरिकाले हामीले दिने हो भनेको कस्तो भयो भने यो सोसियलिस्ट सिस्टम भयो होइन, समाजवाद।
यो सम्भव छ सर? यो समाज
तर हाम्रो अर्थतन्त्र के छ भने हामीले जुन मेन फ्याक्टर हुन्छ होइन अर्थतन्त्र, त्यसलाई चाहिँ क्यापिटलिस्ट बनाइरहेको छ। चल्छौँ चाहिँ हामी पुँजीवादमा, तर खोजिरहेछौँ फेरि समाजवाद खोजिरहेछौँ होइन।
पूँजीवाद, समाजवाद,
भनेपछि यो त त्यो भित्र जाँदै जाँदैन। भनेपछि अगाडि बढ्दा के गर्नु पर्यो भने हामीहरूको, मैले भन्छु नि, हामीहरूको यो मेन यो रिक्वायरमेन्ट के हो त भन्ने कुरा, हामीहरूले यो चाहिएको छ भने के हुने परिस्थिति कस्तो बन्न सक्छ भनेर यो समस्त सबै चिजलाई चाहिँ एउटै क्याटेगोरी कम्युनिस्ट अथवा समाजवाद भनेर ठ्याक्कै एउटामा फिट नगरौँ। हामीहरूको रिक्वायरमेन्ट के हो त, यो छ भने यो सेक्टर मात्रै हामीहरूले समाजवादी बनाइदिउँ होइन। मार्केटको यो जुन प्रडक्सन गर्ने हुन्छ त्यसमा अलिकति फेरि अलिकति समाजवाद गरौँ, किनभने इन्डस्ट्रीहरू चलाउनलाई आदि जनताको सरकारको पहिला जसरी इन्डस्ट्री महेन्द्र सरकारले बनाउनु भएको थियो त्यसरी नै यो बनाएर लिएर जाऊँ होइन। त्यसपछि जुन चाहिँ त्यसबाट आउने सामानहरू हुन्छ त्यसलाई चाहिँ कम्पिटिसन गर्नलाई यता चाहिँ फेरि पुँजीवाद यता राखौँ होइन।
पूँजीवाद
अब हामीहरूको त फेरि अर्को के भने यो एग्रिकल्चरलाई हामीले प्रमोट गर्नुपर्ने भएकोले एग्रिकल्चर एउटा सेक्टर चाहिँ त्यसलाई चाहिँ कम्युनिस्ट बनाइदिउँ, कम्युनिजम भन्ने, कम्युनिस्ट भन्नाले यो कम्युनिस्ट होइन, कम्युनिस्ट भन्दा कम्युनिजम भन्छ, कम्युन बनाइदिउँ होइन।
कम्युन बनाइदिउँ, कम्युन
एग्रिकल्चरलाई चाहिँ कम्युनमा लिएर जाऊँ भनेपछि यो मिक्स, यो प्रब्लमलाई नै हामीले टुक्रा टुक्रा पारेर
भनेपछि कृषिमा सामूहिकता गरौँ, कम्युन भने त सामूहिकता नै भयो होइन।
कम्युन गरौँ, पुँजीवादी गरौँ,
उत्पादित वस्तुमा पुँजीवादी तरिकाले गरौँ, शिक्षा स्वास्थ्यमा समाजवाद अपनाउँ, अनि देश स्वर्ग बन्छ।
हो त्यो तरिकाले बन्छ। तर लास्टमा के भयो भने हजुर प्रश्न नै के हुन्छ भने अब बन्ने जुन चाहिँ व्यवस्था हो कस्तो पोलिटिकल सिस्टम बन्ने भन्नेमा चाहिँ एकदम यो बहस हुनुपर्ने जरुरी छ कि हजुर।
तर त्यो हुँदैन।
अब हुँदैन भने पनि अब त्यतातिर जानुपर्ने हुन्छ।
अब हामी अर्को पटकको बसाइमा चाहिँ कस्तो सिस्टम बन्ने भन्नेमा संवाद गरौँला। आज चाहिँ हाम्रो तिनैजनाको निष्कर्ष चाहिँ आन्दोलन अपरिहार्य, अब आन्दोलनमा ननिस्की सम्भवै छैन भन्नेमा हामी पुग्यौँ होइन त। तपाईँ पनि आन्दोलनमा उत्रिया हो अब सडकमा, तपाईँले सडकमा खोज्छन् धेरै मान्छेले, माइती घरमा खोज्छन्,
होइन, अनि यो कस्तो यो कस्तो ऊ छ भने यो कलम उठाउनेले कलम लिएर निस्क, होइन हतियार लिएर निस्क, तर निस्कन चाहिँ निस्क भनेर भन्छु म, होइन हजुर।
हतियार उठाउने हतियार उठाएर निस्क्यो, हातमा जे छ त्यही लिएर निस्क्यो होइन त, एकदम।
अब त्यो निस्किने तरिका फरक हुनसक्छ।
तर निस्किन त अपरिहार्य छ। तपाईँहरू तिनैजनाको एउटै मत हो होइन? हस्, यहाँ तिनैजनालाई हार्दिक धन्यवाद छ।
धन्यवाद, नमस्कार।
धन्यवाद।
आन्दोलन सफल होस्, हामी पनि आउनु पाइयोस्।
हजुरको यो व्यवसाय भन्नुभयो चौथो अङ्ग, उहाँ चाहिँ सफल होस् भन्ने।
धन्यवाद।